नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। बर्सातको मौसम छ, अहिले जताततै पानी परिरहेको छ र यो पानी परेसँगै कति धेरै यस्ता घटनाहरू पनि घटिरहेका छन् जुन हामीले दिन प्रतिदिन सुनि पनि रहेका छौँ। कहिलेकाहीँ एकदमै नरमाइलो पनि लाग्छ है। अझ त्यसमाथि हामी जस्तो परदेशमा हुनेहरूलाई त घरदेशमा बाढी पहिरो गयो, यो भयो, त्यो भयो भनेको सुन्दा झन् धेरै पिर लाग्छ। मलाई लाग्छ जो जो विदेशमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ बर्खायाम, अझ जसको घर चाहिँ डाँडाकाँडा अथवा खोला नाला छेउमा छ उहाँहरूलाई चाहिँ अझै धेरै डर हुन्छ, कतै यो बर्सातले केही गर्ने पो हो कि भनेर। तर कति कुराहरू चाहिँ हाम्रो हातमा हुँदैनन्, ती हाम्रा हातमा नहुने कुरा मध्येको एउटा कुरा हो यो बर्सात, यानि कि प्राकृतिक प्रकोप। आज हामीले एउटा यस्तो कथा लिएर आएका छौँ जुन कथाले चाहिँ बर्सात सँगसँगै एउटा नयाँ सम्बन्धको बुनियादलाई जोडेको छ र एउटा प्रेमिल सम्बन्धको सुरुवातलाई देखाएको छ। र यहाँ चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हाम्रो बुबा आमा, हजुरबुबा हजुरआमासँगको सम्बन्ध मिलाउनको लागि एउटा युवाले गरेको त्याग र त्यो त्याग सँगसँगै उसले पाएको प्रेम, उसले पाएको नयाँ जीवन र उसको जीवनमा छाएको खुसियाली, त्यो सबै कुरालाई समेटेर अनिल सौगातजीले चाहिँ एउटा एकदमै मिठो कथा लेख्नु भएको छ। उहाँका थुप्रै कथाहरू हामीले वाचन गरेका छौँ, तपाईँहरूले मन पनि पराउनु भएको छ र मलाई विश्वास छ यो कथा पनि तपाईँलाई पक्कै मन पर्नेछ। नबिर्सिकन यो कथालाई पनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला तपाईँलाई कस्तो लाग्छ भनेर, अनि सेयर गर्न पनि नबिर्सनुहोला। अनिलजीलाई हृदयदेखि नै आभार, उहाँले उहाँका शब्दहरूमा आवाज भर्ने अनुमति हामीलाई दिनुभएको छ र उहाँ निकै राम्रो लेख्नुहुन्छ। अनि अर्को कुरा, यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ पक्कै पनि सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला, ताकि जब जब हामीले नयाँ भिडियो, नयाँ कथा, नयाँ भोगाई, नयाँ उपन्यास लिएर आउँछौँ त्यसको सबैभन्दा पहिलो नोटिफिकेसन चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आजलाई चाहिँ सुरुवात गरौँ एउटा एकदमै प्रेमिल कथा, बर्सात। लगातारको पानी, कतै पहिरो गएको समाचार त कतै घरमा बाढी पसेको र लाखौंको जनधनको क्षति भएको मात्र समाचार सुनिन्थे। मानो रोपेर मुरी उब्जाउने किसानका लागि त असारको महिना दशैंभन्दा पनि ठूलो चाड थियो। तर अविरल वर्षाको कारणले गर्दा कतिपय किसानहरू घरबारविहीन भएका थिए। प्राय हिन्दी फिल्म हेर्ने र हिन्दी अङ्ग्रेजी गीत सुन्ने प्रकाशको लागि भने यो समाचार नयाँ लाग्नु नौलो कुरो थिएन। उसलाई त नेपालको बारेमा यो सम्म पनि थाहा थिएन कि नेपालमा तत्कालीन प्रधानमन्त्री को छ भन्ने कुरा, किनकि ऊ सहरमै जन्मियो, सहरमै हुर्कियो र सहरकै परिवेशमा आफूलाई पनि मिलायो। यस्तो कुरामा सायद उसको ध्यान कहिले गएन। ऊ आफैलाई थाहा थिएन आफ्नो पुरानो घर कहाँ हो भन्ने कुरा। तर जब उसले एक दिन बाढी र पहिरोको समाचार सुन्यो तब उसले आफ्नो बाबालाई सोध्यो, बाबा, हाम्रो पुरानो घर कहाँ हो? छोराले एक्कासी यस्तो प्रश्न गर्दा प्रकाशका बाबा अचम्ममा परे। किन र छोरा, के भयो? आफ्नो बाबाको प्रति प्रश्नपछि प्रकाश केही भावुक हुँदै बोल्यो, जताततै पहिरो र बाढीको मात्र कुरा छ, अनि मेरो परीक्षा सकिएको पनि एक महिना भयो। मसँगै पढ्ने साथीहरू गाउँ घुम्न गए, तर मलाई त यो पनि थाहा छैन कि हाम्रो गाउँ कहाँ हो भन्ने। प्रकाश यति बोलेर आफ्नो कोठातिर लाग्यो। कहिले यस्तो कुरा नगरेको प्रकाशले आज गर्दा उसका बाबा आमाले छोरो ठूलो भइसकेछ भन्ने सोचे र उसलाई आफ्नो गाउँको बारेमा बताइदिए। जब प्रकाशले आफ्नो गाउँको नाम सुन्यो तब ऊ यति खुसी भयो कि मानौ उसलाई लाखौंको चिट्ठा परेको छ। प्रकाशले आफ्ना कपडाहरू पट्याउँदै बोल्यो, मामु, म भोलि गाउँ जान्छु। प्रकाशको यो कुरा प्रकाशको मामुलाई मन परेन, किनकि जब प्रकाशका बाबा आमाको बिहे भएको थियो त्यसको केही दिनपछि नै घरमा झगडा गरेर उनीहरू सहर पसेका थिए।
प्रकाशको मामु अलि घमण्डी खालकी थिएन, जसको कुरा स्वयं प्रकाशका बाबुले पनि काट्न सक्दैनथे। त्यसैले वरिपरिका मान्छेहरूले उनलाई नामले नभएर जोइटिङ्ग्रे नामले चिन्थे। प्रकाशलाई पनि आफ्नो बाबु मामु झगडा गरेर सहर पसेको भन्ने कुरा थाहा थिएन र गाउँमा आफ्ना बुढा बाआमा छन् भन्ने कुरा समेत उसलाई भनिएको थिएन। उसलाई गाउँ र घर परिवारको कुराबाट सधैँ टाढा राखिएको थियो र ऊ पनि सहरमै जन्मिएकोले सानैदेखि बाबु मामुलाई मात्र देखेको हुनाले उसले आफ्नो घर यही र आफ्नो परिवार यति नै हुन् भन्ने सोच्थ्यो। प्रकाशले गाउँ जान्छु भनेर भन्ने बित्तिकै उसको मामु रिसले चुर भएकी थिइन्। मामुले कुनै जवाफ नदिएपछि किन नबोल्नु भएको मामु भन्दै उसले फेरि सोध्छ। तब उसको मामुको रिसले सीमा काट्छ र रिसाउँदै बोल्छिन्, तँलाई किन जानु पर्यो गाउँ, को छ र तेरो गाउँमा? प्रकाश मामुको कुराले नाजवाफ रहन्छ। उसले भनोस् पनि के, जे भने पनि उसको मामु मान्नेवाला थिएनन्। त्यसैले ऊ कपडा पट्याउँदै गर्दा बिस्तरामा नै टोलाउँदै बसिरहेको थियो। यत्तिकैमा प्रकाशको बाबुको आगमन हुन्छ। आफ्नो छोरालाई निराश देखेपछि प्रकाशको टाउको सुमसुम्याउँदै भने, के भयो बाबु, किन झोक्राएको, के भयो तिमीलाई? प्रकाशलाई यति मात्र के सोधेका थिए, प्रकाशकी मामुको भाउन्न छुट्यो र भनिन्, हेर्नु न, आज गाउँ जान्छु पो भन्छ त, को छन् र यसको गाउँमा? 18 वर्ष भइसक्यो हामीले त्यो गाउँ छोडेको पनि, हामीलाई त चिन्दैनन् होला, यसलाई कसरी चिनुन्? हुने र चाहिने कुरामा पो जिद्दी गर्नुपर्छ। कस्तो अटेर छोरा जन्मिएछ भने। यस्तै यस्तै भनेर फतफताउँदै थिइन् प्रकाशकी मामु। जब प्रकाशकी मामु बाहिर निस्किन् तब प्रकाशको बाबुले प्रकाशलाई सम्झाउँदै भने, छोरा, तेरी आमा घमण्डी छ, तेरी आमाले जे भन्यो त्यही हुनुपर्छ। तँलाई मैले गाउँको बारेमा पहिल्यै भनेको छु, तँलाई मैले गाउँको बारेमा पहिले भन्छु भनेको थिएँ, तर तैँले पनि कहिले नसोधेको हुनाले पनि भन्न सकिनँ। तर आज त आफैले सोधिस् छोरा, खुसी लाग्यो। मेरो बिहे भएको केही दिनमा नै तेरी आमा र तेरी हजुरआमाको झगडा भएको थियो। सानै कुरामा झगडा भएको थियो। त्यही कुरालाई लम्ब्याउँदै ठुलो बनाएर सधैँ जसो झगडा गरिरहन्थे। मैले तेरी आमालाई पनि धेरै सम्झाउन खोजेँ, तर अह, कहिल्यै मेरो कुरा सुन्दै सुनेन। बरु तिमी एक्लै बस, म माइतमै गएर बस्छु भनेर धम्क्याउँथे मलाई। छोरा, तँलाई गाउँ जान मन छ भने म पठाउँछु तँलाई। यति मात्र के भनेका थिए, प्रकाशको मुहारमा खुसीको चमक झल्कियो। गाउँमा तेरा बुढा भएका हजुरबा र हजुरआमा छन्। म त सहर आएपछि तेरो आमाको डरले एकचोटि पनि फर्केर गएको छैन। कस्तो भयो होला त्यो गाउँ जहाँ म हाँस्दै खेल्दै हुर्किएँ, अनि कस्ता भयो होलान् ती मेरा बाआमा जसले मलाई जन्म दिए र बुढेसकालको सहारा ठानेर धेरै माया गरे। तर के गर्नु छोरो, तेरो आमाको जिद्दीपनले गर्दा म अहिलेसम्म फर्केर जान पाएको छैन। उनी बोल्दै गर्दा आँखामा आँसु भरिएका थिए, त्यसैले कमिजको बाहुलाले आँसु पुछे। यता प्रकाश आफ्ना हजुरबा र हजुरआमा छन् भन्ने सुनेपछि त झन् उत्साहित भयो गाउँ जानलाई। त्यसैले उसले निर्णय गर्यो कि जसरी भए पनि गाउँ जान्छु, बरु यसको लागि मामुसँग झगडा नै गर्नु किन नपरोस्। ऊ यस्तै सोच्दै बसिरहेको थियो। उसको गाउँ जाने सपनालाई पूरा गर्नको लागि उसका बाबाले पनि साथ दिँदै भने, सामान प्याक गर, म तँलाई भोलि बिहानै गाउँ जाने बस चढाउँछु। यति भनेर उसका बाबु पनि बाहिर निस्किए। प्रकाश खुसी हुँदै सामान मिलाएर झोलामा राख्यो। भोलि बिहानै जाने भन्ने कुराले ऊ झन खुसी थियो। त्यसैले नुहाईधुवाई गरेर चट्ट परेर अघिल्लै दिन सजिएको थियो। तर प्रकाश गाउँ जाने कुरामा भने प्रकाशका बाबा आमाको बीचमा मनमुटाव सुरु भइसकेको थियो। प्रकाशकी आमा सधैँ गाउँमा भएका सासू र ससुरालाई दोष दिँदै बोल्थिन्, के खान्छस् गाउँमा गएर? यहाँ यति मिठो बनाएर दिँदा त खाँदैनस् तैँले, अनि तँलाई ती मर्न लागेका बुढाबुढीले के दिन्छन् र खान्छस्? उनी एक्लै सराप्दै बोल्दै थिइन् त प्रकाश र प्रकाशका बाबु नबोली बसिरहेका थिए। त्यो दिन बेलुकाको खाना यही कुराले गर्दा कसैले पनि खाएनन्, जस्ताको तस्तै रह्यो। तर प्रकाशका बाबाले प्रकाशलाई भने, छोरा, खाना खाएर सुत, भोलि बिहानै हिँड्नु छ, बाटोमा भोक लाग्न सक्छ।
तर प्रकाशले मुस्कुराउँदै भन्यो, बाबा आज मलाई खुसीले गर्दा भोक पनि लागेको छैन, अनि म त्यति धेरै सानो पनि छैन के बाबा, भोक लाग्यो भने बाटोमा किनेर खाइहाल्छु नि। छोराको कुरा सुनेर उनी मुस्कुराउँदै आफ्नो कोठामा गए। उनी कोठामा पुग्न साथ चर्को स्वरमा बोलेको आवाज सुनियो। के भइरहेको छ भन्ने सोचेर प्रकाश ढोका नजिकै गएर सुन्यो। उसकी आमा रुँदै झगडा गर्दै थिइन् बाबासँग। छोरालाई गाउँ पठाउने भए त म हजुरसँग बस्दै बस्दैन। सोझो मान्छे सित्तीमिति रिसाउँदैन, तर जब रिसाउँछ तब उसलाई सम्हाल्न गाह्रो हुन्छ। त्यस्तै भयो यहाँ पनि। आजसम्म बुढीलाई एक शब्द नराम्रो नबोलेका प्रकाशका बाबा आज रिसाएर भन्दै थिए, माइत मात्र होइन, पहिला नै गए पनि जा। अब छोरो हुर्कियो, बुझ्ने भएको छ। मलाई आमा खोइ भनेर सोध्यो भने पहिला गई भनिदिउँला, त तेरै माइत जा। तँलाई मैले जति माया गरेँ तैँले मलाई उति नै पेल्न थालिस्। ठिकै छ, अबदेखि तँलाई जे ठिक लाग्छ त्यही गर, अनि म पनि मलाई जे ठिक लाग्छ त्यही गर्छु। उता बाबुआमा झगडा गरिरहेका थिए भने प्रकाशलाई बाबा मामु झगडा गरेकोमा दुःख थिएन, बरु ऊ दोधारमा थियो र यस्तै सोच्दै थियो कि म भोलि साँच्चै गाउँ जान पाउँछु होला त? हुन पनि हो, कहिल्यै नगएको आफ्नो गाउँको बारेमा सुन्दा जान मन कसलाई लाग्दैन होला र? त्यसैमाथि झन् बुढा भएका हजुरबुबा हजुरआमा छन् भन्ने कुरा थाहा पाएपछि त कुन चाहिँ नातिको मन रुँदैन होला। त्यसैले गर्दा प्रकाश पनि बाबुआमाको झगडा सुन्न छोडेर आफ्नो बिस्तारामा गएर पल्टिन्छ। ऊ बिस्तारामा पल्टेको धेरै बेरसम्म पनि उता बाबुआमा झगडा गर्न छोडेका थिएनन्, बरु झन् चर्काचर्की गर्दै थिए। प्रकाशलाई यी सबै कुराको वास्ता थिएन। उसको मनमा एउटा मात्र कुरा खेलिरहेको थियो र मनमा नाच गरिरहेको थियो, आफ्नो गाउँ कस्तो होला भन्ने कुराले। ऊ आँखाभरि आँसु बनाएर बुढा भएका ती हजुरबुबा हजुरआमालाई सम्झाउँदै थियो र आफूले अहिलेसम्म उनीहरूलाई देख्न नपाएकोमा दुखी पनि थियो। हिजोसम्म आफ्नो मामुलाई भगवान समान देख्ने प्रकाशले आज मामुको बारेमा नै नराम्रो सोच्न बाध्य भएको थियो। मामुलाई नराम्रो सोच्नुको कारण थियो मामुको घमण्डी अनि जिद्दीपन। तर प्रकाशले आजसम्म न त मामुलाई न त बाबालाई नै कसैलाई नराम्रो भनेको थिएन र नराम्रो शब्द बोलेको पनि थिएन। उसको मामुको जस्तो बानी व्यवहार भए तापनि प्रकाशको बानी सभ्य र भलाद्मी थियो। चाहिने कुरामा मात्र ऊ आफ्नो मुख खोल्दथ्यो, नत्र सधैँ आफ्नै काममा व्यस्त रहन्थ्यो। त्यही भएर नै होला 18 वर्षको हुँदासम्म पनि उसले आफ्नो गाउँ डाँडामाथिका डुब्न लागेका घाम भएका हजुरबा हजुरआमालाई पनि देख्न नपाएको। उसले त सोचेको थियो कि हाम्रो परिवारमा 3 जना भन्दा छैनौँ भनेर। यही सोचेर नै उसले आफ्ना बाआमालाई घर परिवारको बारेमा सोध्न जरुरी नै ठानेन। प्रकाशका बाबुले धेरै पटक भन्ने प्रयास नगरेका पनि होइनन्, तर आफ्नी श्रीमतीको डरले उनले यो सबै कुरा आफ्नो मनभित्र नै गुम्चाएर राख्न बाध्य भएका थिए। उनलाई डर थियो छरछिमेकको, त्यसैले कहिल्यै ठुलो स्वर गरेर बोलेनन्, बरु सधैँ झुकिरहे, नबोलेर बसिरहे। तर कहिल्यै शत्रु हँसाउने काम गरेनन्। तर उनले जति ढाकछोप गर्न खोजे पनि प्रकाशको मामुको कारणले वरिपरि छरछिमेकले समेत थाहा पाउँथे, किनकि उनले पसलमा जो आउँछ उसैसँग कुरा गर्थिन् र भन्थिन्, मेरो बुढा त गाई जस्तै छन्, बिहे भएको यतिका वर्ष भइसक्यो तर अहिलेसम्म एक वचन पनि लाउनु भएको छैन। बरु मैले नै गाली गर्छु उहाँलाई, मदेखि डराउनुहुन्छ प्रकाशको बाबा। यस्तै यस्तै कुरा गर्थिन् उनले। उनले अरू मान्छेसँग यस्तो भन्दा प्रकाशका बाबाले नसुनेका भने होइनन्, तर उनी कहिले झर्किएर र रिसाएर बोलेनन्, बरु उल्टै मुस्कुराएर हिँड्थे। तर आज पहिलो पटक उनीहरूको झगडा हुँदै थियो र झगडा हेर्न लायकको थियो। बिस्तारै उता झगडाको आवाज पनि कम हुँदै थियो भने यता प्रकाश भोलि बिहानै उठेर गाउँ जाने सपना साँचेर निदाइसकेको थियो। बिहानको भालेको डाकसँगै प्रकाशको निन्द्रा खुल्छ र ऊ चिया बनाउन भान्सामा जान्छ। ऊ भान्साको अवस्था देखेर दिक्क मानेर फर्किन्छ, किनकि हिजो बेलुकाको लागि बनाइएको खाना कसैले पनि खाएको हुँदैन, जस्ताको तस्तै भाँडोमा नै थिए।
प्रकाशको भान्सा र कोठाको लगातारको ओहोर दोहोरले प्रकाशको बाबाको पनि निद्रा खुल्छ र आँखा मिच्दै बाहिर निस्कन्छन्। उनले अचम्म मान्दै प्रकाशलाई एकटकले हेर्दै भन्छन्, छोरा आज त चाँडै उठेछस्, गाउँ जानलाई हो? प्रकाशले चिया दुईवटा गिलासमा खनाएर एउटा बाबालाई दिँदै भन्छ, हो बाबा, मलाई आफ्नो गाउँ जाने ठुलो धोको छ र आशा छ हजुरले मामुको कुरा नसुनेर मलाई बस चढाउन जानुहुन्छ भन्ने। आज पनि हजुरले मामुको कुरा सुनेर मलाई पठाउनुहुन्न भने म मामु अनि हजुर दुवैजनासँग कहिले बोल्दिनँ। छोराले बोलेका यी शब्दले प्रकाशका बाबुको मन नराम्रोसँग छुन्छ र भन्छन्, जाऊ तयार भएर आऊ, म पनि तयार हुन्छु। आज मामुको मात्र कुरा होइन, कसैको पनि कुरा सुन्दिनँ छोरा। तिमीलाई मेरो जन्मघर पठाउने मेरो वर्षौं पहिलेको चाहना आज पुरा हुँदैछ। प्रकाशका बाबु छोरा सामान बाँधेर लुगा लगाएर तयार भइसक्दा पनि प्रकाशकी मामु निन्द्राबाट बिउजिए पनि निन्द्रामै भएको अभिनय गर्दै सुतिरहेकी थिइन्। सायद आफ्नो बुढाको रिस फेर्ने यो बिल्कुल नयाँ तरिका थियो उनको। प्रकाश झोला बोकेर हिँड्नै लाग्दा बाहिर ढोकैमा उभिएर भन्छ, मामु म गएँ है। तर मामुले कुनै जवाफ दिन्नन् र मन केही गह्रौँ बनाएर ऊ गाउँ जानको लागि आफ्नो बाबाको साथमा घरबाट निस्किएर सिधै बस पार्कतिर लाग्छ। प्रकाशका बाबुले बाटो खर्चसहित बसको टिकट काटिदिएर सबै कुरा सम्झाएर सिटमा राखेर राम्रोसँग जानु भन्दै आफ्नो जन्मघरको बारेमा बताउँछन् र त्यो गाउँमा पुग्ने बित्तिकै हजुरबुबाको नाम लिएपछि सबैले चिन्छन् भनेर प्रकाशलाई विश्वस्त पारेर उनी फर्किन्छन्। प्रकाशको मनमा आज धेरै कौतूहलता थियो। त्यो गाउँको घर अनि ती बुढा बाबा आमा कस्ता होलान्, यस्तै यस्तै कुराले उसलाई सताइरहेको थियो। करिब 1.5-2 घण्टा लामो बसको यात्रामा पनि उसको मनमा यी कुराले डेरा जमाउन छोडेका थिएनन्। बाबाले भनेअनुसार बसका सहचालकले गाउँको नाम लिँदै भन्छन्, ल आउनुहोस् है, यहाँ कोही झर्ने हुनुहुन्छ भने। प्रकाश आफ्नो गाउँको नाम सुन्ने बित्तिकै हतार गर्दै हातमा झोला झुन्ड्याएर बसबाट ओर्लिन्छ। जन्मेदेखि सधैँ सहरको धुवाँ, धुलो र कोलाहलमा हुर्किएको ऊ कुहिरोले अलिअलि ढाकेको हरिया डाँडाकाँडा अनि तिनै हरिया डाँडाबाट झरेका झरना देख्दा उसले आफूलाई बल्ल स्वतन्त्र भएको महसुस गर्छ। कुहिरोले डम्म ढाकेको डाँडाहरूलाई निहाल्न खोज्दा प्रकाश चिप्लो ढुङ्गामाथि टेक्न पुग्छ र नराम्रोसँग पछारिन्छ अनि मुस्कुराउँदै उठ्छ र भन्छ, मेरो गाउँको माटो पनि मसँग रिसाएछ। ऊ हिलो अनि झरी नभनी बिच्दै बिच्दै अगाडि बढिरहेको हुन्छ। तर उसले आफ्नो घरको बारेमा सोध्नको लागि बाटोमा कुनै मान्छे पनि भेटाउँदैन र बाटो नजिकैको एउटा घरमा जान्छ। ऊ जुन आशा बोकेर गएको थियो त्यो घरको ढोकामा झुन्ड्याइएको भोटे ताल्चा देखेपछि भने ऊ केही निराश भएर फर्किन्छ र उभिएको ठाउँदेखि केही माथि देखिएको घरमा गएर सोध्छु भन्ने सोचेर ऊ अगाडि बढ्छ। त्यो घरमा पुगेर हेर्दा त्यहाँ पनि ताल्चा लगाएको देखेपछि भने उसको मन अमिलो हुन्छ, किनकि उसले यो सोध्छ कि यहाँका मान्छेहरू पनि हामी जस्तै गाउँ छोडेर गएका होलान् र यस्तो रमणीय ठाउँलाई शून्य बनाएका होलान्। तर उसले यो सोच्दैन कि असारको महिना खेतमा काम गर्न गए होलान् भन्ने। ऊ त्यो घरबाट पनि निराश भएर फर्किन्छ र त्यहाँबाट केही मिनेट अगाडि मात्र जाँदा उसले हिलोमा काम गरिरहेका मान्छेहरू देख्छ र ऊ जुत्तैसँग पानीले भरिएको खेतमा टेकेर उतै जान खोज्छ। तर पाइलै पछि उसका खुट्टा हिलोमा गाडिन्छन् र जुत्ता र पाइन्ट हिलै हिलो हुन्छ। तर यो सब वास्ता नगरी ऊ अगाडि बढिरहन्छ र खेतमा काम गर्न लागेका खेताला खेताली भएको ठाउँमा पुग्छ। यो बर्खाको बेलामा नयाँ लुगा लगाएर चिटिक्क परेको मान्छे देख्दा सबैले प्रकाशलाई नै हेर्छन्। ऊ केही अगाडि बढेर आफ्नो घरको बारेमा सोध्न मात्र के लागेको थियो, उसले टेकेको खेतको डिल भत्किएर ऊ हिलोमा पछारिन्छ। त्यो देखेर त्यहाँ भएका सबैजना धेरै बेरसम्म हाँसिरहन्छन्। ऊ झुरमुराउँदै उठ्छ र फिस्स दाँत देखाएर मुस्कुराउँछ। हिलाम्मे भएको प्रकाशलाई देख्दा यसै त हाँसो उठ्ने देखिएको थियो। झन् त्यसमाथि उसको मुस्कानको कारणले अरूले हाँसोको पात्र बनाउन पाए। उसलाई यो गाउँका मान्छे अनि यो ठाउँ बिल्कुल नौलो थियो।
ऊ आफ्नो शरीरको हिलोलाई वास्ता नगरी त्यहाँ मध्येका जेठा व्यक्तिसँग गएर आफ्नो बाबाको नामसहित हजुरबुबाको घरको ठेगाना सोध्छ। तर ती व्यक्तिले जवाफ दिनुभन्दा पहिले नै प्रकाशलाई नै प्रश्न गर्छन्, को हौ बाबु तिमी ती बाजेको? ती व्यक्तिको यस्तो प्रश्न सुन्दा प्रकाशले गहभरि आँसु बनाउँदै भन्छ, म उहाँको नाति हो। नाति हो भन्ने सुन्दा ती व्यक्ति झन् अचम्ममा पर्छन्, किनकि उनले छोरीका तर्फका नाति नातिनालाई चिनेका र देखेका हुन्छन्। त्यसैले फेरि सोध्छन्, को नाति बाबु? ती बाजेका छोरीका नाति नातिनालाई त म राम्रोसँग चिन्छु, तर तिमी कसका छोरा हौ? आफ्नै गाउँ भएर पनि सबैसँग अपरिचित हुनुको पीडा आज प्रकाशले भोग्दै थियो। बिचरा प्रकाशको पनि के दोष थियो र यसमा? उसलाई त पहिला आफ्नो गाउँ र घरको बारेमा समेत थाहा थिएन र जुन दिन थाहा पायो ऊ त्यही दिन यहाँ आउने योजना बनाएर आज आएको थियो। उसले सोधेका ती व्यक्तिले अनेक प्रश्न गर्न थालेपछि भने उसले आफ्नो बाबाको र मामुको बारेमा बताउँछ र भन्छ, बुबा म फलानुको छोरा हुँ, हजुरले चिन्नुहुन्छ होला। सायद बिहे हुँदैको वर्ष मेरो बाआमाले यो गाउँ छोडेर गएका थिए अरे। यति भन्नासाथ ती व्यक्ति गर्दा गर्दैको काम छोडेर प्रकाशलाई हेर्न थाले अनि भने, ए यति ठुलो भइसकेछस् बाबु, म तेरो बुबा होइन हजुर बुबा नै पर्छु, आइज बस। ती बुढाले अहिले मायाले प्रकाशलाई बस्न आग्रह गरे, तर बस्ने जस्तो ठाउँ भने कतै थिएन। जताततै हिलो अनि लगातारको वर्षाले पुरै ठाउँ चिसो बनाएको थियो, तैपनि ऊ नजिकैको ढुङ्गामाथि गएर बस्यो। ऊ कसको छोरा हो भन्ने कुरा एक कान दुई कान हुँदै त्यहाँ मेलामा भएका सबैलाई थाहा भयो। अघिसम्म हिलोमा पछारिँदा हाँस्नेहरू अहिले बिचरा भन्दै हेर्दै थिए र बाबा आमाको बारेमा प्रकाशलाई सोध्दै थिए। ऊ हाँसेर सबैको सवालको जवाफ दिन्थ्यो। उसलाई यहीँ बसिरहन भन्दा पनि पहिला आफ्नो घर पुग्नलाई आतुर थियो। त्यसैले ऊ बसिरहेको ठाउँबाट उठ्दै भन्यो, म जान्छु, मलाई देखाइदिनु न कुन घर हो। तर उसलाई एक्लै जान कसैले दिएनन् र भने, बस बाबु एकैछिन, छोरी खाजा लिएर आउँदैछे, उसैले लगेर छोडिदिन्छे, एकछिन नआत्तिकन बस्नु। प्रकाशले उनीहरूको कुरालाई नकार्न सकेन र फेरि त्यहीँ टुसुक्क बस्यो। उसले खेत रोपिरहेको अनि खेत जोतिरहेको मात्र होइन, आँखाले देखुन्जेलसम्मका डाँडाहरू निहाल्दै थियो। यो प्रकाशको लागि आफ्नै गाउँ भएर पनि बिल्कुल नौलो अनि त्यो गाउँका लागि पनि ऊ सबैको अपरिचित थियो। उसले ढुङ्गामा बसिरहँदा यही सोचिरहेको थियो कि मेरो मामुलाई यति सुन्दर गाउँ किन मन नपरेको होला? सबै मान्छे जो अपरिचित भएर पनि परिचित अनि आफ्नैलाई जस्तो व्यवहार गर्छन्, तर पनि किन उहाँलाई यो ठाउँ पराई लागेको होला? ऊ जति गाउँलाई र त्यहाँका मान्छेलाई बुझ्दै जान्थ्यो उति नै आफ्नो मामुलाई सम्झिन्थ्यो। आफ्नो मामुको जिद्दीपन अनि बाबाको सोझोपन सम्झिएर ऊ त्यहीँ ढुङ्गामा बसेर टोलाउँदै थियो। यत्तिकैमा अघिका तिनै बा होइन हजुरबा हो भन्ने बाजेले प्रकाशलाई बोलाउँदै भन्छन्, बाबु आऊ यता, चिसो भएको होला, चिया पिउ। प्रकाश बाजेले बोलाएतिर गएर सबै बसे जस्तै गरेर खेतको आलीमा बस्छ। उसलाई तिनै बाजेकी श्रीमतीले चिया दिँदै भन्छन्, के गर्नु बाबु, आफ्नै रहेछौ, कहिल्यै नदेखेपछि आफ्नो पनि पराई लाग्दो रहेछ, अनि जो देखिरहन्छ ऊ पराई भए पनि आफ्नो लाग्दो रहेछ। बजैको कुरामा प्रकाश मुस्कुराउँदै चिया लिन्छ र पिउन थाल्छ। अरू कामको हतारोले गर्दा छिटो छिटो चिया पिएर काममा लाग्छन् भने ऊ बिस्तारै चिया पिउँदै बसिरहन्छ। यत्तिकैमा बबी डोकोमा खाजा बोकेर खेतमा आइपुगेकी हुन्छिन्। बबी त्यो गाउँकै राम्रो व्यवहार भएको केटी भनेर चिनिन्थिन्। बाटोमा हिँड्दा चिनेको होस् वा नचिनेको उनी सबैसँग खुलेर बोल्थिन्। त्यसैले गर्दा वल्लो पल्लो गाउँका मान्छेहरूले समेत बबीलाई चिन्थे। बबी आफ्नो घरका मान्छेको मात्र प्यारो नभएर पुरै गाउँको प्यारो मान्छे थिइन्। उनले अझैसम्म कसैलाई नराम्रो भनेको र कसैको बारेमा नराम्रो सोचेको पनि थिएनन्। त्यसैले त सबैको प्यारी थिइन् र बबिताबाट बबी भएकी थिइन्।
उनलाई सानो बच्चादेखि ठूलो मान्छेसम्म सबैले बबी नै भनेर बोलाउँथे। उनको एउटा बानी थियो, धेरै बोल्ने अनि चञ्चल गर्ने। उनी खाजा लिएर प्रकाश बसेको ठाउँ अगाडि आएर डोको बिसाउँछिन्। प्रकाशले बबीतिर त्यति ध्यान दिँदैन र हातमा समाएको चियाको गिलास घुमाउँदै बसिरहन्छ। आफ्नै खेतमा अपरिचित व्यक्ति अनि त्यसैमाथि हिलाम्मे भएको प्रकाशलाई देख्दा बबी पनि अचम्ममा पर्छिन् र आफ्नो बाबालाई उही प्रकाशको अगाडि उभिएर नै सोध्छिन्, बाबा, को मान्छे हो यो दिउँसै तर्साउने जस्तो? बबीका बाबाले प्रकाशलाई चिनाउँदै भन्छन्, फलानुको छोरा अनि फलानुको नाति भनेर। त्यसपछि पो बल्ल बबी अचम्म पर्दै प्रकाशलाई हेर्दै भन्छन्, नरिसाउनु ल, आफ्नै भन्ने थाहा भएको भए त कहाँ यस्तो भन्थे र, नचिनेको भएर भने, सरी ल। प्रकाशले पनि बबीलाई हाँस्दै जवाफ दियो, यो गाउँ अनि यहाँका मान्छे सबै आफ्ना हुन् मेरो लागि, अनि आफ्नो मान्छेले केही भन्यो भन्दैमा म रिसाउँदिनँ, बरु खुसी हुन्छु, किनकि मलाई आफ्नोपन त्यो सहरमा भन्दा यो गाउँमा मिलेको छ। प्रकाशको कुरा सुनेपछि बबीले पनि हाँस्दै जवाफ दिइन्, यो गाउँ र मान्छे आफ्नै भए पनि म त आफ्नै होइन नि, किनकि मेरो त बिहे भइसक्यो। यति भनेर उनी हाँस्न थालिन् अनि प्रकाश केही नबोली बसेको देखेर केही नजिक जाँदै भनिन्, सिरियसली नै लिएको? म त मजाक पो गरेको त। अलि दिन गाउँमा बस्नुभयो भने बल्ल थाहा पाउनुहुन्छ बबी कस्ती मान्छे हो भन्ने कुरा। प्रकाश र बबी गफिँदै थिए। यत्तिकैमा बबीको बाबाले बबीलाई भन्नुभयो, छोरी जाऊ त, बाबुलाई उनको घर देखाइदेऊ। बाबाको कुरा ऊ सधैँ मान्थे, त्यसैले बबीले प्रकाशलाई इसारा गर्दै जाउँ भने। प्रकाश पनि जानको लागि उठ्यो अनि सबैलाई नमस्कार गरेर बिदा माग्यो। तब बबी बोलिन्, मलाई त अहिले नमस्कार गर्नु पर्दैन, घर पुगेपछि गर्दा हुन्छ। उनको जिस्कने अनि रमाइलो गर्ने बानी थियो। मुखमा जे आउँछ प्याच्च भनिदिइहाल्थिन्। त्यसैले बबीलाई गाउँका धेरै मान्छेले भन्थे, यो छोरीको मनमा पाप छैन, यस्तै भनेर। बाटोमा पनि प्रकाश पछि थियो भने बबी अगाडि थिएन। उसलाई बबीको कुरामा भन्दा पनि घर पुग्ने कुरामा विशेष चासो थियो। त्यसैले ऊ नबोली नबोली बबीको पछि पछि हिँडिरहेको थियो। करिब 10-15 मिनटको हिँडाइपछि उनीहरू एउटा चौतारी नजिकै पुगेर रोकिन्छन्। चौतारी नजिकै रहेको धारामा गएर प्रकाशले मुखमा पानी छ्याप्छ अनि चौतारीमा बसेर लामो सुस्केर हाल्छ। कहिल्यै उकाली ओह्राली नगरेको प्रकाशलाई हिँडेर यहाँसम्म आइपुग्नु भनेको ठुलो युद्ध जित्नु जत्तिकै थियो। ऊ केवल आफ्नो लागि नभएर आफ्नो हजुरबुबा र हजुरआमाको लागि यहाँसम्म आएको थियो। प्रकाशको थकित मुहार देखेर बबीले प्रकाशलाई हौसला दिँदै भन्छन्, अब आइपुग्ने लाग्यो, हिँड्नु जाउँ, मलाई फेरि मेलामा फर्किनु छ। प्रकाश उठ्न मन नलाई नलाई उठ्छ र फेरि बबीको पछि पछि लाग्छ। ऊ पछि हिँड्नु रहर नभएर बाध्यता थियो, किनकि ऊ जब केही उकालो उक्लिन्थ्यो र उभिएर लामो सास फेर्थ्यो तब बबीलाई भने कुनै थकानको महसुस भएको थिएन, किनकि उनलाई उकाली ओह्राली गर्नु भनेको पानी पँधेरो जस्तै थियो र यो उनको दैनिकी नै थियो। हिँड्दै गर्दा बबी खरले छाएको पुरानो घर नजिकै गएर उभिन्छन् र प्रकाशलाई घर देखाउँदै भन्छन्, यही हो हजुरको घर। यति भनेर बबी हतार गर्दै काममा फर्किन्छन् भने प्रकाश त्यही ठाउँमा उभिएर खरले छाएको त्यो पुरानो आफ्नो घरलाई धेरै बेरसम्म निहालिरहन्छ। ऊ त्यहाँ उभिँदै गर्दा घरबाट बुढो मान्छे खोकेको आवाज सुन्छ र हतारिँदै घरतिर लम्किन्छ। जब ऊ घर पुग्छ तब उसको दिमागले काम गर्ने छोड्छ। उसका ती बुढा भएका हजुरबा हजुरआमालाई पिँढीको कुनामा देख्दा ऊ आँगनमै बस्छ। ती बुढाबुढीले प्रकाशलाई हेरिरहन्छन् तर केही बोल्दैनन्, न त प्रकाश नै केही बोल्न सकिरहेको हुन्छ। खरले छाएको छानो, चुहिएर हिलाम्मे भएको पिँढी अनि पानीबाट ओत्तिनलाई पिँढीको कुनामा बसेका ती बुढाबुढी, झार उम्रिएर ढाकेको आँगन अनि घरको भित्तामा टल्केको लेउ देख्दा ऊ आफूलाई सम्हाल्न सक्दैन र जसोतसो बसिरहेको ठाउँबाट उठेर ती बुढाबुढीको काखमा लम्पसार परेर धेरै बेरसम्म रोइरहन्छ। बिचरा ती बुढाबुढी प्रकाशको यस्तो क्रियाकलापबाट अनभिज्ञ हुन्छन् र बुढा हजुरबाले लामो खोकी खोक्दै प्रकाशलाई सोध्छन्, बाबु, को हौ तिमी, घर कहाँ हो? आफ्नै हजुरबाले नातिलाई नचिन्नु, यो कस्तो खेल हो? यही सोचेर प्रकाश झन् डाक्को छोडेर रुन्छ। यदि म यहाँ जन्मे हुर्केको भए म आउँदा कति खुसी हुन्थे होलान् यी बुढा भएका बाआमा। तर मेरो भाग्य पनि कस्तो, आजसम्म यस्ता बुढा बाआमाको न त माया नै पाएँ न त उहाँहरूको स्याहार सुसार नै गर्न पाएँ। प्रकाशले काखबाट आफ्नो टाउको उठाउँदै आँसु पुस्छ अनि दित मरुन्जेल ती बुढाबुढीलाई हेरिरहन्छ। अझसम्म पनि ऊ बुढाबुढीको लागि अपरिचित नै हुन्छ, किनकि उसले म हजुरको नाति भनेर छाती फुलाएर भन्न सक्दैन। आफ्नै बाआमाको कारणले यस्तो अवस्थामा आएका यी बुढाबुढी के म उनको नाति हुँ भन्दा खुसी हुन्छन् होला त, मनमा नै सोध्छ। जे भए पनि आफ्नो वास्तविकता लुकाउन चाहँदैन र पानी चुहिएर ताल परेको पानीमाथि नै बस्दै भन्छ, मलाई माफ गरिदिनु हजुरबा हजुरआमा, मेरो बाबा मम्मीको कारणले गर्दा हजुरहरूलाई भेट्न आउन सकिनँ। प्रकाशले यसो भनिरहँदा ती बुढाबुढी भने अचम्म मान्दै मुखामुख गर्दै थिए। प्रकाशले भन्न ढिलो गरेको भएर होला बुढी आमाले प्रकाशलाई हेर्दै सोध्छिन्, कसको छोरा हो बाबु? असारको झरी वर्षे जस्तो प्रकाशका आँखाबाट अबिरल आँसु बर्सिरहेका थिए। म हजुरको छोराको छोरा, म हजुरको आफ्नै नाति प्रकाश। प्रकाश भन्ने बित्तिकै ती बुढाबुढीहरूलाई आफ्नै नाति हो भनेर चिन्न बेर लागेन, किनकि उनीहरूले आजसम्म आफ्नो नाति कस्तो छ भनेर नदेखे तापनि नाम भने सुनेका थिए, त्यही पनि सहर आउने जाने मान्छेको मुखबाट। सोचेको नसम्झेको आफ्नो नातिलाई आफ्नो सामुन्ने देख्दा बुढाबुढीलाई साक्षात् भगवान प्रकट भए भन्दा पनि बढी खुसी भएको थियो। वर्षौं पहिले लुटिएको ती बुढाबुढीको खुसी आज फर्किएको थियो। प्रकाशको जस्तै बुढाबुढीको पनि आँखाबाट खुसीका आँसु अविरल बगिरहे। प्रकाश आज आफ्ना हजुरबा र हजुरआमाको साथमा हुन पाउँदा औधी खुसी थियो। उसले सहरबाट ल्याएको सामान निकालेर बुढा बाआमाको हातमा राखिदियो र बुढाबुढीले प्रकाशलाई धेरै आशीर्वाद दिए। त्यसपछि बुढी आमा नातिलाई खाजा बनाउनतिर लागिन्। हजुरबा नाति आएको खुसीमा गाउँमा खुसी बाँड्न लौरो टेकेर निस्किए। यता प्रकाशले भने बल्ल सम्झियो कि बबीले आफूलाई घरसम्म ल्याएर छोडिन्, तर धन्यवाद पनि भन्न पाइन भन्ने कुरा। उसलाई आफूले गल्ती गरेको जस्तो लाग्यो र पछुतायो, तर भोलि भेट हुने आशमा मनलाई सम्हाल्यो। प्रकाशलाई आफ्नो खुसी कहाँ बाँडौँ, कसलाई सुनाउँ जस्तो भइरहेको थियो, तर उसको खुसीको कुरा सुन्ने साथमा कोही पनि थिएन। त्यसैले आफ्नो सहरमा भएको बाबालाई फोन लगायो। उता छोराको फोन आएको देख्न साथ प्रकाशका बाबु आफ्नी श्रीमती भन्दा केही पर गएर फोन उठाउँछन्। फोन उठाउन साथ आफ्ना बाआमाको बारेमा छोरालाई सोध्छन्। प्रकाशले रुन्चे आवाजमा सबै कुरा भन्छ। प्रकाशको कुरा सुनेर प्रकाशका बाबुले पनि आफ्नो मन सम्हाल्न सक्दैनन् र लुकेर धेरै बेरसम्म रोइरहन्छन्। प्रकाशले हजुरबुवा र हजुरआमाको अवस्था अनि छाना र आँगनभरि उम्रिएको झार, पानी चुहिएर ओत लाग्न पनि नमिल्ने भएको घर सबैको बारेमा भन्छ र बाबालाई पनि आउन आग्रह गर्छ। तर उनका बाबाले कुरा टार्दै भन्छन्, आउन त मन थियो छोरा, तर के गर्नु, उता आए यता के भड्किन्छे, तँलाई त थाहा नै छ तेरी आमाको बानी। यति भनेर प्रकाशको बाबाले फोन राखिदिन्छन्। यता प्रकाशले मन अमिलो बनाउँछ र मनमा नै कसम खान्छ, जबसम्म मामु र बाबा यो घरमा आउँदैनन् तबसम्म म सहरमा फर्किन्न भनेर। बाबा मामुलाई यहाँ ल्याउनको लागि आफूले जस्तोसुकै कदम चाल्न पनि पछि नपर्ने बाचा गर्छ ऊ आफैसँग। त्यसपछि ऊ आँगनमा उम्रिएको झार उखेल्नतिर लाग्छ र घरलाई घर जस्तो बनाउन खोज्छ। यतिकैमा गाउँका केही मान्छेहरू प्रकाश आएको खबर थाहा पाएर उसलाई हेर्न आउँछन्, जसमा बबी पनि आएकी हुन्छिन्। प्रकाशले बबीलाई देख्ने बित्तिकै नजिक जाँदै भन्छ, धन्यवाद हजुरलाई, अघि त यही पनि भन्न बिर्सिएछु, नराम्रो नसोच्नु ल। बबीले हाँस्दै जवाफ दिन्छिन्, यो सहर होइन नि हजुर, यो गाउँ हो र यहाँ एकले अर्कोलाई सहयोग गर्दा धन्यवाद होइन, परेको बेला उसलाई पनि सहयोग गर्ने चलन छ।
प्रकाश केही बोल्दैन, मुस्कुराउँछ मात्र। कुनै मान्छे विदेशबाट फर्किँदा घरमा मान्छेको लाम लागे जस्तो प्रकाशलाई हेर्न गाउँ नै उर्लिएर आउँछ। प्रकाशलाई देखेर गाउँका धेरैजसो मान्छेहरू एक आपसमा नै कुरा गर्दै भन्छन्, बाउ जस्तो भए पनि छोरो त हिरा नै रहेछ। बाआमाको कुरा नसुनेरै भए पनि आउन त आयो आफ्नो गाउँ सम्झेर। प्रकाशले त्यहाँ भएका यस्तै कुराहरू ध्यान दिएर सुनिरहेको थियो। त्यहाँ जति मान्छे आउँथे तिनीहरूले प्रकाशको मामुलाई भन्दा पनि प्रकाशको बाबुलाई धेरै दोष दिन्थे र भन्थे, एउटी स्वास्नीलाई त तह लगाउन नसक्ने यस्ता जोइटिङ्ग्रेले पनि यिनै बुढाबुढीको जस्तो दुःख नभोगेसम्म चेत पाउँदैनन्। तर त्यहाँ आउने प्रायलाई थाहा थिएन कि गल्ती प्रकाशका बाबुको नभएर मामुको थियो भन्ने। हुन त प्रकाशका बाबुले आफ्नो श्रीमतीको लागि आफूलाई जन्म दिने बुबा आमा त्याग्न नहुने हो, तर उनले पनि के गरून्, केही भनिहाले माइत जाने र खानै नखाने अनि रोएर नै हैरान बनाउने गर्थिन्। प्रकाशको मम्मीको यस्तै बानीले आजित भएर नै प्रकाशको बाबुले आफ्ना बाबा आमालाई त्याग्नु परेको थियो। त्यहाँ भएका यी यावत कुरा बबीले पनि सुनिरहेकी थिइन् र प्रकाशलाई मायालु नजरले हेर्दै थिइन्। तर प्रकाशले बबीलाई भन्दा पनि त्यहाँ भएका कुराहरू नै ध्यान दिएर सुनिरहेको थियो। प्रकाशका हप्ता 10 दिन यसरी नै बिते। ऊ आफ्ना बुढा भएका हजुरबुबा हजुरआमाको सेवामा नै तल्लीन भयो। तर यो चुहिने छानो भित्तामा लागेको लेउ देख्दा भने उसलाई झनै बैराग लागेर आउँथ्यो र हेरेर टोलाउँथ्यो अनि आफ्नो सहरको त्यो महल सम्झिन्थ्यो। तर उसलाई त्यो महलमा भन्दा यो झुपडीमा आफ्नो वनको आभास मिलेको थियो र ऊ यही झुपडीलाई सिँगार्न चाहन्थ्यो। तर उसँग पर्याप्त पैसा थिएन। त्यसैले आफ्नो मामुले थाहा नपाउने गरेर बाबालाई आफ्नो योजनाको बारेमा कुरा गर्छ। आफ्नो छोराको कुरा सुनेर प्रकाशका बाबु औधी खुसी हुन्छन् र छोराले मागे जति पैसा प्रकाशको ब्याङ्क खातामा हालिदिन राजी हुन्छन्। प्रकाशको बाबु छोरा मिलेर मामुले थाहा नपाउने गरेर त्यो झुपडीलाई मर्मत र सम्भार गर्छन्। त्यसपछि बल्ल त्यो झुपडी घर हो भन्न लायकको हुन्छ। यता बुढाबुढी सोच्दै नसोचेको नाति आएर आफ्नो लागि यति गर्दा आँसु नझारी बस्नै सक्दैनन् र भगवानलाई धन्यवाद दिँदै भन्छन्, सुनेको थिएँ दैव, दुःखपछि सुख आउँछ भनेर, तर त्यो तिमीले भोग्ने अवसर दियौ, तिमीलाई मुरी मुरी धन्यवाद। समग्रमा बुढाबुढी र प्रकाशका बाबा छोरा खुसी थिए, तर प्रकाशको मामु यो कुराबाट पक्कै खुसी थिएनन्। उनी चाहँदैन थिएन कि ती बुढाबुढीले सुख र सन्तोषको सास फेरुन्। बिहे गरेर आउँदैको केही दिनपछि सुरु भएको मनमुटाव आज 18 वर्ष भइसक्दा पनि उस्तै थियो। प्रकाशको मामुले ती बुढाबुढीलाई कहिले पनि राम्रो नजरले हेरेनन्, सधैँ सौतेलो नजरले हेर्ने गर्थिन् र व्यवहार गर्थिन्। उनले कहिले सोचिनन् कि भोलि म पनि कसैको सासू बन्नेछु अनि मेरो घरमा पनि बुहारी आउनेछ भन्ने कुरा। उनको घमण्ड र अहम बाहेक अरू केही थिएन उनीमा। कसैले यस्तो नगरेको भए हुने भनेर सम्झाउन खोज्दा मात्र पनि उनी जसले सम्झाउँदैछ उसैलाई तथानाम गाली गर्थिन्। प्रकाशले यो सबै कुरालाई आफ्नो मनमा खेलाउँदै थियो। ऊ बिहान सबेरै उठ्थ्यो र काममा लागिहाल्थ्यो। उसको दुःख सुख बिसाउने चौतारी बनेकी थिए बबी। बबी पनि फुर्सद मिल्न साथ प्रकाश भएको ठाउँमा घुम्दै फिर्दै आइपुग्थिन्। सुरुको दिनमै भेटिएका यिनै दुई घनिष्ठ साथी बनेका थिए। हुन पनि गाउँमा बुढाबुढी र साना केटाकेटी बाहेक अरू कोही पनि थिएनन्, वा भनौँ प्रकाशको उमेरको मिल्ने साथी अरू कोही थिएनन्। कोही विदेश छिरेका थिए भने कोही पढ्नको लागि सहर भासिएका थिए। सहर जाने पनि एउटा लहर नै चलेको थियो। जो टाठा बाठा थिए उनीहरू सबै सहर थिए, जो गरिब थिए उनीहरू बाध्य थिए गाउँमै बस्नको लागि। तर बाठो भएर पनि सम्पन्न भएर पनि सहर नगएकी एकमात्र नमुना थिइन् बबी। उनी जे गरे पनि आफ्नै गाउँमा गर्छु भन्ने सोच बनाएकी थिइन्। आफ्नै बाबा आमाले सधैँ साथी सहर गए पढ्न त पनि जा भन्दा समेत उनी जान मानेनन्। कारण थियो उनको आफ्नो जन्मभूमिप्रतिको माया। बबीको यस्तो सोचले प्रकाशको मन पनि बबीतर्फ आकर्षित भइसकेको थियो। बाबालाई फोन गर्दा बबीको बारेमा धेरै कुरा गर्थ्यो र तारिफ गर्दै भन्थ्यो, बाबा, मैले उनीदेखि धेरै कुरा सिक्ने अवसर पाएको छु र म उनको मित्रताको साथदेखि पनि एकदमै खुसी छु। मैले त सोचेको पनि थिएन कि मलाई गाउँमा आएर यति धेरै बुझ्ने अनि मन मिल्ने साथी भेटिन्छन् भनेर। प्रकाशले लगातार बबीको मात्र कुरा गर्दा प्रकाशका बाबाले सोच्न बाध्य हुन्छन् कि कतै प्रकाशले बबीलाई मन त पराउँदैनन्, होइन भने ऊ किन उनको बारेमा मात्र कुरा गर्छ? प्रकाशका बाबाको मनमा यस्तै अनेक कुराहरू परेड खेल्दछन् र मनमा कौतूहलता बढ्दै जान्छ। त्यसैले प्रकाशलाई फोन गर्छन् र घुमाउरो पाराले सोध्छन्, छोरा, अब त बिहे गर्ने उमेर पनि हुन आँट्यो अनि तिम्रो मामु र म पनि बिस्तारै बुढाबुढी हुन थालिसक्यौँ। के विचार गरेको छौ बाबु बिहेको बारेमा? आफ्नो बाबाको कुरा सुनेर प्रकाश खित्का छोडेर हाँस्छ। सोचेको नसम्झेको आफ्नो बाबाले एक्कासी यस्तो कुरा गर्दा ऊ अचम्ममा पर्छ र तैपनि बाबालाई भन्छ, बाबा, मैले त अहिलेसम्म बिहे गर्ने सोच बनाएकै छैन र मलाई लाग्छ बिहे गर्नको लागि मेरो उमेर पनि भइसकेको छैन। म चाहन्छु कि मैले बिहे गरेर हजुरबुबा र हजुरआमाले जस्तै दुःख हजुरहरूले नपाउनु परोस्। बाबा, बुहारी भनेको मेरो मामु जस्तै त हो नि, सधैँ आफ्नो मात्र कुरा गर्ने, आफ्नै मात्र जित हुनुपर्ने। हजुरले मामुको कुरा सुनेर आफ्नो बाबा आमा त्यागेर सहर गए पनि मैले हजुरहरू जस्तै नै भए पनि त्याग्न सक्दिनँ। त्यसैले बाबा, म त बिहे नै गर्दिनँ। प्रकाशको कुरा सुन्नासाथ प्रकाशका बाबा नाजवाफ हुन्छन् र नबोली बसिरहन्छन्। यत्तिकैमा प्रकाशले फेरि भन्छ, बाबा, मन नदुखाउनु ल, मैले केही नराम्रो भनेको भए आफ्नो छोरालाई माफी गरिदिनु ल। किनकि जब म यहाँ आएँ त्यो दिनदेखि मैले हजुरहरूलाई गर्ने मान र सम्मान त्यति गरिनँ। कारण थियो हजुरका बुढा भएका बाआमाको दयनीय अवस्था। प्रकाशले भन्दै गर्दा बबी प्रकाशको नजिक आइपुगेकी हुन्छन् र प्रकाशले बाबालाई फेरि भन्छ, बाबा, बबी आइन्, म पछि फोन गर्छु है। प्रकाशका बाबाले बबीको नाम सुन्ने बित्तिकै भन्छन्, बबीसँग नै बिहे गर्छौ बाबु? प्रकाशले यति सुन्नासाथ ऊ फोन काटेर बेसरी हाँस्छ। प्रकाश यसरी हाँसेको देख्दा बबीले अचम्म मान्दै सोध्छिन्, प्रकाश, किन यसरी हाँस्नु भएको, के भयो? प्रकाश हाँस्दै बोल्छ, बबी, तिम्रो र मेरो बिहे गरिदिने अरे बाबाले भन्नुभएको। यति भनेर प्रकाश हाँसिरहन्छ, तर बबीको मुहारमा अँध्यारो छाउँछ र उनी कामको बहाना बनाएर फर्किन्छन्। तर प्रकाशले सोध्छ, कतै मेरो कुराले बबीको मन त दुखेन? त्यसैले ऊ हतारिँदै बबी गएको बाटोतिर लाग्छ। बबी पछाडि नफर्की सरासर अगाडि हिँडिरहेकी थिइन्। प्रकाश बबीको रफ्तारमा हिँड्न सक्दैन र उभिएर बोलाउँदै भन्छ, बबी पर्ख न एकैछिन। बबी प्रकाशले बोलाएको सुनेर पनि पर्खिन्नन्। बबीले प्रकाशलाई एक असल साथी सोचेकी थिइन्। उसँग धेरै नजिकिनुको कारण थियो सहरबाट आएको र गाउँको बारेमा खासै थाहा नभएकोले गर्दा। तर प्रकाशले पनि मलाई नराम्रो सोचेछ, मनमा अनेक कुरा खेलाउँदै थिइन् र अति निराश पनि थिइन्। अलिकति नजिक हुँदैमा यस्तो सोचिहाल्न त नहुने हो नि प्रकाशले पनि। सानो हुँदा भनिन्थ्यो नि, ख्याल ख्याल गर्दा स्याल पल्ट्यो भनेर। यस्तै भएको थियो प्रकाश र बबीको बीचमा। प्रकाशले बाबाले भनेको कुरालाई खासै महत्त्व दिएन, किनकि प्रकाश जे भए पनि सहरमा हुर्किएको मान्छे थियो। उसलाई केटीहरूसँग यस्तो कुरामा जिस्कनु सामान्य लाग्थ्यो। तर बबी सानैदेखि गाउँमा नै जन्मे हुर्केकी थिइन् र यसरी जिस्केको उसलाई मन पर्दैन थियो। बबीलाई यस्तो भन्ने त्यो गाउँमा प्रकाश मात्र थियो, किनकि बबीको बारेमा अरूले यस्तो सोच्नसम्म पनि सक्दैन थिए, भन्नु त टाढाको कुरा। प्रकाशले बबीलाई बोलाउँदै पछि पछि गए पनि बबीले वास्ता नगरी गएपछि प्रकाश पनि खिन्न हुँदै घर फर्किन्छ। उसले सोचेको थिएन कि बबीले यति सानो कुरामा मन दुखाउँछिन् भनेर। उसले जान्न सकेको थिएन कि बबी रिसाउनुको कारण बिहेको कुराले थियो वा बिहे गर्ने रे भनेर हाँसेको कुराले हो। हुन सक्छ प्रकाशले बिहे गर्ने रे भनेर हाँस्दा बबीलाई आफ्नो मजाक उडाए जस्तो लागेर होला उनी रिसाएको। प्रकाशले यस्तै सोचिरहन्छ। अबबाट भुलेर पनि आफूले यस्तो गल्ती नदोहोर्याउने उसले बाचा गर्दछ।
उता सहरमा पनि प्रकाशको घरमा भाँडभैलो मचिएको थियो। दिनानुदिन प्रकाशका बाबा र मामुको सामान्य कुरामा पनि झगडा हुन्थ्यो। प्रकाशको मामुले प्रकाशलाई छिट्टै सहर बोलाउनु भनेर प्रकाशको बाबासँग किचकिच गरिरहन्थिन्। तर प्रकाशका बाबाले सरल जवाफ दिँदै भन्थे, मेरा बाआमा यत्रो वर्षसम्म म बिना बाँच्न सके भने तिमी केही दिन प्रकाश बिना बाँच्न सक्दैनौ? तिम्रो लागि प्रकाशको जति महत्त्व छ, प्रकाशलाई तिमी जति माया गर्छौ, हो मेरो बाआमालाई पनि मेरो उत्तिकै महत्त्व छ र मलाई पनि मेरी आमाले उत्तिकै धेरै माया गर्छिन्। तर खै तिमीले त त्यो बेला कहिले पनि भनेनौ। समय बदलिसक्यो। हिजो तिमीले मेरो बाआमालाई वचन लगायौ र अनेक बहाना गरेर बाआमादेखि मलाई टाढा बनायौ, त्यो पनि केही दिनको लागि मात्र नभएर वर्षौं वर्षको लागि। हो, आज प्रकाशले पनि अरू कसैको लागि हामीलाई त्यागिसक्यो, त्यसैले बिर्सिदेऊ उसलाई र अब उसलाई बोलाउनु भनेर मसँग गुनासो नगर, किनकि ऊ अब फर्केर आउँदैन। प्रकाशको मामु यस्तो कुराले मान्नेवाला थिएनन्। रिसाएर झर्किँदै बोल्थिन्, मलाई अरू केही थाहा छैन, भोलि छोरा आएन भने यहाँ के बित्छ त्यो हजुरले कल्पनासम्म पनि गर्नुभएको छैन होला। मलाई जसरी हुन्छ मेरो छोरो चाहियो। यस्तै भनेर दिनरात कराउँदै थिएन् प्रकाशको मामु। सुरुको दिनदेखि नै यस्तै भन्न थाले कि प्रकाशको मामुले प्रकाश बोलाउँदा आएन भने लिन जानुसम्म भन्न पछि परेनन्। अरू बेला प्रकाशका हजुरबुवा हजुरआमा बिरामी भएर थला परेको खबर हुँदासम्म पनि घर जान नदिने प्रकाशकी मामुले आज आफ्नो छोराको लागि घर पठाउन तयार थिएन। मान्छेले किन आफ्नो दुःखलाई मात्र दुःख ठान्छ, आफ्नो पीरलाई मात्र पीर मान्छ अनि किन अरूको मन बुझ्ने कोसिस गर्दैन र आफ्नो जिन्दगीलाई मात्र जिन्दगी सोध्छ? सोच्दा पनि अचम्म लाग्छ। पालो ढिलो चाँडो सबैको आउँछ। आखिर सबै जाने मरेर नै त हो। तर किन बुझ्दैनन् एउटा मान्छेले अर्को मान्छेको दुःख र पीडा? मान्छेहरू स्वार्थी भएर नै होला संसारलाई नै स्वार्थीको दोष दिइएको। यदि मान्छे आफूमा ठिक छ भने उसले सारा संसारलाई ठिक देख्छ, तर जो गलत छ उसले सारा जगतलाई नै गलत देख्छ। यही भएर नै भनिएको होला, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनेर। यता प्रकाश बबी नबोली गएकोमा निराश भएर बसिरहेको हुन्छ भने उता बाबा मामुको लगातारको झगडा भएको खबरले झनै चिन्तामा पर्छ। ऊ केही दिनको लागि सहर जाने योजना बनाउँछ र आफ्नो हजुरबुवा र हजुरआमालाई पनि सहर जाने कुरा गर्छ। सुरुमा त ती बिचरा बुढाबुढी निराश भएर गहभरि आँसु बनाउँछन्, तर सोचेको नसम्झेको नाति आएर यति गरिदिएकोमा उनीहरू धेरै खुसी पनि हुन्छन्। त्यसैले भन्छन्, सहर गए पनि आउँदै गर्नु है, नबिर्सिनु हामी डाँडामाथिका घाम भएका बुढाबुढीलाई। प्रकाशले पनि आफूले नबिर्सने र केही दिनको लागि मात्र जाने कुरा गर्छ अनि छिट्टै फर्किएर आउने कुरा गर्दै सामान झोलामा हालेर मिलाउँदै गर्छ। तर यत्तिकैमा उसले आफूले आफैसँग गरेको बाचा सम्झिन्छ र सामान प्याक गर्न छोडेर बाहिर निस्कन्छ। सहर जान भनेर तयार हुन लागेको नाति यत्तिकै निस्केको देख्दा बुढाबुढी अचम्म पर्दै सोध्छन्, के भयो बाबु? प्रकाशले हजुरबुबा र हजुरआमाको चाउरी पलेको गाला सुमसुम्याउँदै भन्छ, म जाँदिन सहर जबसम्म बाबा मामु यहाँ आउनुहुन्न। प्रकाशको कुरा सुनेर बुढाबुढी केही खुसी हुन्छन् त केही दुखी पनि। दुखी यो कुरामा थिए कि कतै उनीहरू आएर छोरालाई बिगारिस्, अनेक कुरा सुनाएर यहीँ राखिस् भन्ने पो हुन् कि भन्ने डरले पिरोल्छ। तर यही बेला प्रकाशले ती बुढाबुढीको मनको कुरा बुझे जस्तै गरेर भन्छ, हजुरहरूले केही चिन्ता लिनु पर्दैन, म अब ठुलो भइसकेको छु र हजुरहरूलाई कसैले केही भनेछ भने म छु, हजुरहरूले पिर नगर्नु। यति भनेर प्रकाश त्यही नजिकैको चौतारीमा गएर बस्छ। उसले केही तल खलाबारीमा बबीले एक्लै घाँस काटिरहेको देख्छ र ऊ त्यतै लाग्छ। प्रकाश बबीको नजिक जाँदै बोल्छ, बबी एकचोटि मलाई माफ गरिदेऊ न यार, मैले अन्जानमा गल्ती गरेँ, त्यसको लागि म माफी चाहन्छु। प्रकाशले आफ्नो कान समाउँदै माफी मागिरहेको थियो। त्यसैले बबीले प्रकाशतिर हेर्दै नहेरी भनिन्, ल ल माफ गरिदिएँ, जानु अब, यहाँ खरबारीमा हामी दुईजनालाई मात्र अरू कसैले देख्यो भने गाउँभरि हल्ला हुन्छ।
प्रकाश पनि बबीको कुरा मानेर आएकै बाटो फर्किन्छ। हुन पनि हो, गाउँ सहरभन्दा भिन्न हुन्छ। सहरमा मान्छेहरूको चाप हुन्छ र एकले अर्कालाई चिन्दैनन् र जो जहाँ जसरी बसे पनि कसैले वास्ता गर्दैनन्। तर गाउँमा एकले अर्कोलाई राम्रोसँग चिनेका हुन्छन्। यहाँसम्म कि कसै कसैलाई त सात पुस्तासम्मको पनि याद हुन्छ। त्यसैले गाउँमा सानो सानो कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ। गाउँ अशिक्षित भएको भएर भने पक्कै होइन, जति नै शिक्षित किन नहुन् गाउँ गाउँ नै हुन्छ र यहाँ यस्तो कुरा देखे भने गाउँमा कुरा काट्न छोड्दैनन्। प्रकाश त्यही माथिको चौतारीमा आएर बस्छ अनि बबीलाई हेरिरहन्छ। तर बबीले प्रकाशलाई एकचोटि पनि फर्केर हेर्दैनन्, कारण बबीको मन दुखेको हुन्छ प्रकाशको त्यो कुराले अनि त्यो हाँसोले, जुन हाँसोमा बबीले आफ्नो बेइज्जत भएको सम्झेकी हुन्छन्। यता प्रकाश पनि बबीकै बारेमा सोचेर बसिरहेको हुन्छ। यदि मैले आफ्ना बाबा मामुलाई गाउँमा बोलाउने नै हो भने मैले यही गाउँकै केटीसँग बिहे गर्नुपर्छ। प्रकाश यस्तै सोचेर बसिरहेको हुन्छ। यत्तिकैमा हजुरबुबा लगातार खोकिरहेको आवाज सुन्छ र हतारिँदै घरतिर दौडिन्छ। ऊ घरमा पुग्दा हजुरबुबालाई दम बढेको हुन्छ र लामो लामो सास फेरिरहेका हुन्छन् अनि बीचमा सास फेर्न गाह्रो हुने गरेर खोकिरहेका हुन्छन्। हजुरबुबाको यस्तो अवस्था हेरेर ऊ बस्न सक्दैन, त्यसैले बोकेर गाउँमा भएको स्वास्थ्य चौकीमा लिएर जान्छ। उकाली बाटो प्रकाश एक्लै मात्र पनि हिँड्न गाह्रो हुने त्यो बाटोमा पनि हजुरबुबालाई बोकेर लैजानु पर्दा उसलाई थकाइ त लागेको हुन्छ, तर पनि उसले आफ्नो वास्ता नगरी हजुरबुबाको सेवामा लागिरहन्छ। गाउँका डाक्टरले हजुरबुबाको चेक जाँच गर्छन् र अवस्था निकै नाजुक भएको कुरा गर्छन्। यो कुराले प्रकाशलाई निकै चिन्तित बनाउँछ र ऊ टाउकोमा हात राखेर बाहिर निस्कन्छ र बाबालाई फोन गर्नै लाग्दा कसैले बोलाउँछ। ऊ चारैतिर नजर डुलाउँछ तर कसैलाई पनि देख्दैन र सोध्छ, यो गाउँमा मलाई यसरी नामले बोलाउने को होला र? खै सायद अरूलाई नै बोलाएको होला। केही सोचेर ऊ फेरि फोन गर्न माने लाग्छ, तर घरि नेटवर्कको व्यस्तता त घरि उपलब्ध हुन सकेन भनेर फोन नै लाग्दैन। प्रकाशलाई मोबाइलको नेटवर्कदेखि पनि रिस उठेर आउँछ। यत्तिकैमा कसैको नरम हात उसको पिठ्युमा राखेको आभास हुन्छ र ऊ फर्केर हेर्छ। फर्कने बित्तिकै ऊ छक्क पर्दै बोल्छ, अरे वर्षा, तिमी यहाँ? वर्षा मुस्कुराउँदै बोल्छे, किन म यहाँ हुनु हुँदैन र? नै, त्यस्तो भन्न खोजेको होइन, अचानक तिमीलाई यहाँ देख्दा म आफै अचम्ममा परेँ। वर्षाले प्रकाशलाई निहालेर हेर्छिन् धेरै बेरसम्म अनि भन्छिन्, तिमी त अझै उस्तै रहेछौ। प्रकाशले पनि त्यही कुरा भन्छ वर्षालाई, तिमी पनि त उस्तै छौ, तर पहिलेको भन्दा नक्कली भएछौ। कपाल रङ्गाउन अनि ओठमा लाली दल्न थालेछौ। प्रकाश र वर्षाले धेरै बेरसम्म यस्तै कुरा गरिरहन्छन्। प्रकाश र वर्षा सानैदेखि सहरमा सँगै पढेका साथी हुन्। उनीहरूले एकअर्कालाई राम्रोसँग चिन्छन्। स्कुलमा हुँदा पनि उनीहरू एकदमै मिल्ने साथी थिए। जब उमेर बढ्दै गयो अनि जवानीको रस शरीरका अङ्गमा चढ्दै गयो, त्यसपछि भने यिनीहरू केही टाढा हुँदै गए। वास्तवमा छुटाउने भनेको जवानीले नै रहेछ। जति नै नजिकको साथी भए पनि जब जवानी चढ्छ त्यसपछि उसका र आफ्ना चाहना र इच्छाहरू फरक हुँदा रहेछन् अनि आज भोलि गर्दा गर्दै टाढिएको पत्तै नहुने रहेछ। प्रकाश र वर्षा पनि यस्तै मिल्ने साथीहरू थिए। जता जान्थे सँगै जान्थे, जे गर्थे सँगै गर्थे। यहाँसम्म कि स्कुल छुट्टी भएर घर आएपछि पनि उनीहरू एकअर्कालाई भेट्न कतै निस्कन्थे र साँझ अबेरसम्म खेलेर के गफ गरेर बस्थे। तर एक दिन वर्षालाई प्रकाशको प्रेमपत्र हात पर्छ। त्यतिबेला उनीहरू 9मा पढ्दै थिए होलान् सायद। प्रेमपत्रमा प्रकाशले वर्षालाई सानैदेखि मन पराउने कुरा अनि बाँचे सँगै बाँच्ने र मरे सँगै मर्ने कुरा लेखेर पठाएको हुन्छ। वर्षालाई प्रकाशदेखि रिस उठ्छ। प्रकाशलाई मुखभरिको जवाफ दिन्छिन्, तर प्रकाश केही बोल्दैन। त्यसपछि उनी प्रकाशसँग बोल्न नै छोड्छिन्। बाटोमा देख्दा प्रकाशले बोलाउँदा पनि उनी पर पर तर्केर हिँड्न थालिन् र यिनीहरूको जुन सम्बन्ध थियो त्यो चिसिँदै गयो।
एसएलसी पछि यिनीहरूको भेटघाट नै बन्द भयो। प्रकाशले अरूकै मुखबाट सुनेको थियो कि वर्षा पढ्नको लागि काठमाडौँ गइन् भन्ने कुरा र वर्षाले पनि काठमाडौँ गएपछि मात्र थाहा पाएकी थिइन् कि प्रेमपत्र प्रकाशले लेखेको नभएर अरू कसैले प्रकाशको नाम राखेर लेखेको थियो भन्ने कुरा। उनलाई काठमाडौँ गएपछि आफूले प्रकाशलाई गरेको गाली र व्यवहार सम्झेर धेरै पश्चाताप हुन्छ, तर के गर्नु, उनीहरूको अब भेट हुने कुरा लगभग असम्भव नै हुन्छ। एसएलसी पछि छुट्टिएका उनीहरूको भेट 2 वर्षपछि प्रकाशकै गाउँमा आज भएको हुन्छ। प्रकाशले त ती सबै कुरा बिर्सिसकेको हुन्छ, तर वर्षालाई भने ती सबै कुरा याद हुन्छ। त्यसैले वर्षाले प्रकाशको अगाडि जाँदै आफूले अन्जानमा गरेको गल्ती भन्दै कान समाउँछिन्। प्रकाशले वर्षाको हात कानबाट हटाइदिँदै भन्छ, छोडिदेऊ त्यो विगतको कुरा, जे भयो भयो, त्यसलाई सम्झेर अब कुनै फाइदा छैन। प्रकाशले आफूलाई सहजै माफ गरिदिएकोमा वर्षा खुसी हुन्छिन्। तब बल्ल उनीहरू यहाँ कसरी आइपुगेको भन्ने कुरा गर्न थाल्छन्। वर्षा आफूले नर्सिङ पढेको र तालिमको लागि यहाँ आएको कुरा बताउँछिन् भने प्रकाशले आफ्नो प्यारो गाउँ यही नै भएको र आफ्नो बिरामी हजुरबुवालाई उपचार गर्न यहाँ लिएर आएको बताउँछ। त्यसपछि वर्षाले प्रकाशको हजुरबुबाको राम्रोसँग चेक गरिदिन्छन् र प्रकाशलाई हेर्दै भन्छन्, आत्तिनु पर्दैन, दम केही बढेको छ अनि नादागत भएको छ, अलि पोसिलो खानेकुरा खुवाउनु, केही दिनमा नै ठिक हुन्छ। प्रकाशले वर्षाको कुरा सुनेर हुन्छ भनेर टाउको हल्लाउँछ। ऊ औषधि लिएर हजुरबालाई लिएर फर्किन लाग्दा वर्षा अगाडि आएर उभिँदै भन्छन्, के म पनि तिमीसँग तिम्रो घर जान सक्छु? प्रकाशले मुस्कुराउँदै जवाफ दिन्छ, सोधिरहनु पर्छ र यस्तो कुरा पनि। त्यसपछि हजुरबुवालाई लिएर प्रकाश र वर्षा घरतिर लाग्छन् भने तलबाट घाँसको भारी बोकेर बबी उकालो चढ्दै हुन्छन्। उनीहरू सबैको बिसाउने ठाउँ भनेको एउटै चौतारी हुन्छ र उनीहरू सबैको भेट त्यही चौतारीमा हुन्छ। जब प्रकाशको साथमा उनले हाँस्दै गरेकी वर्षालाई देख्छिन् तब उनको मन जल्न थाल्छ र धेरै बेर नबसी फेरि घाँसको भारी बोकेर प्रकाशसँग बोल्दै नबोली आफ्नो बाटो लाग्छिन् अनि भारी बोकेर हिँडेकी बबीलाई प्रकाशले बोलाउन पनि उचित ठान्दैन र हेरी मात्र रहन्छ। जब बबी केही माथि पुग्छिन् तब उनको मनमा अनौठो कुरा खेल्छ। आखिर प्रकाशको साथमा अर्को केटी देख्दा मलाई किन यस्तो पीडा हुन्छ? कतै म प्रकाशलाई मन पराउन त थालेकी छैन? यस्तै सोच्दै गर्दा उनी घर पुग्छिन्। घाँसको डोको बिसाउँछिन् र निधारमा बगेका पसिना हातले पुछ्दै लामो सास फेर्छिन्। मनमा धेरै कुरा खेलाउन उचित ठान्दिनन्, त्यसैले यी कुराहरूलाई मनबाट हटाउन खोज्दै अर्को कुनै कुरालाई ठाउँ दिन्छिन्। यता प्रकाश बबी नबोली गएकोमा अचम्ममा पर्छ। केही भने जस्तो त लाग्दैन, तर पनि किन बबी नबोली गइन्? कौतूहलता उब्जिन्छ प्रकाशको मनमा। तर वर्षाले अचानक सोध्छिन्, प्रकाश, तिम्रो कोही छ कि छैन? प्रकाशले वर्षाले भन्नुको मतलब बुझेर पनि अर्कै जवाफ दिन्छ, छन् नि, किन नआउनु, मेरा बुढा हजुरबा र हजुरआमा। वर्षाले हातले प्याट्ट प्रकाशलाई हिर्काउँदै भन्छिन्, मैले यस्तो भन्न खोजेको होइन के? प्रकाशले मुस्कुराउँदै भन्छ, मलाई थाहा छ वर्षा, तिमीले के जान्न चाहन्छौ भन्ने कुरा, तर म के भन्नु यसबारेमा? त्यो त तिमीले पनि अनुमान गरेको छौ होला कि मेरो जीवनमा कोही छ कि छैन भनेर। प्रकाशको कुरा सुनेर वर्षाले आफूलाई थाहा नभएको भन्ने उद्देश्यले आफ्नो कोमल अनि गुलाबी ओठले प्र्याउँछिन्। यत्तिकैमा प्रकाशको बाबाको फोन आउँछ। प्रकाश वर्षाभन्दा केही पर जान्छ र फोनमा कुरा गर्छ। यता वर्षाले भने प्रकाश फोन आउँदा आफूबाट टाढा गएकोमा पक्कै कोही छ कि भन्ने शङ्का गर्छिन् र ठुस्स परेर बस्छिन्। उता प्रकाशका बाबा छोरा भने घरायसी कुरामा धेरै बेरसम्म व्यस्त भइरहन्छन्। प्रकाशले गाउँको बारेमा बताउँछ त प्रकाशका बाबाले आफ्नो पत्नीको बारेमा। कुरा बुझ्दै जाँदा प्रकाशलाई लाग्छ कि आफ्नो मम्मीलाई यहाँ ल्याउन ठुलै खेल खेल्नुपर्छ, सानो खेलले उनी यहाँसम्म आउँदिनन्। प्रकाशको बाबाले पनि प्रकाशलाई बिहे गर्ने सल्लाह दिन्छन्। गाउँ आउन भन्दा पहिले कहिले पनि बिहेको बारेमा नसोचेको प्रकाश गाउँमा आएपछि भने उसले आफ्नो सबै परिवार एकै ठाउँमा बनाउनको लागि पनि बिहे गर्ने कुरामा आफू राजी भएको बताउँछ।
प्रकाशका बाबा पनि खुसी हुँदै प्रकाशलाई भन्छन्, छोरा, आफै कतै केटी हेरेको छौ कि मैले खोज्देऊ? यदि तिमीलाई कुनै केटी मन परेको छ भने भन, म माग्न जाउँला। आफ्नो बाबाको कुरा सुनेपछि प्रकाशले आफूलाई सोच्नको लागि केही दिन माग्दै भन्छ, बाबा, अहिलेसम्म त त्यस्तो कोही पनि छैन, तर मलाई यसबारेमा सोच्न केही दिन दिनुहोस् है, त्यसपछि म आफै भन्नेछु अनि सोचौँला नि बिहेको बारेमा। आफ्नो एउटा मात्र छोरो, त्यही पनि सानै उमेरमा यति धेरै बुझ्ने र व्यवहारिक भएको देख्दा प्रकाशका बाबाका आँखा रसाउँछन्। यदि मेरो पत्नी पनि यस्तै बुझकी हुन्थी भने मेरो जिन्दगी कति सुखद हुन्थ्यो होला, यस्तै सोच्छन्। प्रकाशले आफ्नो बाबालाई बुढा भएका हजुरबुबा र हजुरआमासँग कुरा गर्न अनुरोध गर्छ र प्रकाशका बाबाले आफूलाई अप्ठ्यारो लागिरहेको बताउँछन्, तर पनि प्रकाशको कुरालाई काट्न सक्दैनन् र हुन्छ भन्छन्। प्रकाश दौडिँदै घरतिर जान्छ र हजुरबुवा हजुरआमा भएको ठाउँमा जाँदै भन्छ, बाबा बोल्ने रे हजुरसँग। प्रकाशको कुरा सुनेर ती बुढाबुढी खुसी हुनुको सट्टा निराश हुन्छन्, किनकि आफूले जन्माएर हुर्काएको छोरो यतिका वर्षसम्म आफूलाई भेट्नसम्म नआएकोमा चित्त दुखाएका हुन्छन्, तर पनि आफ्नो नातिको वचन काट्न नसकेर उनीहरू बोल्न राजी हुन्छन्। प्रकाशले खुसी हुँदै फोन स्पिकरमा लगाउँछ र बोल्न लगाउँछन्। करिब 18 वर्षपछि आज उनीहरूको कुरा हुँदै थियो। प्रकाशका बाबा रुन्चे आवाजमा कुरा गर्दै माफी माग्दै थिए भने बिचरा ती बुढाबुढी पनि आँखाभरि आँसु बनाउँदै भए पनि झर्केर अनि रिसाएर बोलेको जस्तो अभिनय गर्दै थिए। यही बेला बुढी हजुरआमाले आफ्नो छोरालाई भन्छन्, तँ र तेरो स्वास्नी जस्तो भए पनि छोरो भने राम्रै पाएछस्, अरू केही नभए पनि यो बुढेसकालमा केही दिन भए पनि सहारा त पाइयो। तँलाई हाम्रो जस्तो दुःख कहिले नपरोस् छोरा, हिँड्दा ठेस नलागोस्, कपाल नझरोस्। ती बुढी आमाले आशीर्वाद दिन्छन्। उता प्रकाशका बाबाको बोली नै बन्द हुन्छ, भन्ने केही कुरा नै भेटाउँदैनन् र भन्छन्, म पछि फोन गर्छु है आमा, अहिले सानो काम पर्यो। यति भनेर प्रकाशका बाबाले फोन राखिदिन्छन् भने बुढाबुढी सुक्क सुक्क गर्दै रुन थाल्छन्। जन्माएर हुर्काएर बुढेसकालमा सहारा होला भन्नु पनि यस्तै रहेछ। बुहारी नआउँदासम्म मात्र छोरा आफ्ना आउँदा रहेछन्। जब बुहारी आउँछन् तब छोरा पनि बुहारीको नै हुँदा रहेछन्। तर कहिले पनि आफ्नो बाबा आमासँग यस्तो नगर्नु है भन्दै प्रकाशलाई सम्झाउँछन्। प्रकाशले पनि केही नबोली टाउको मात्र हल्लाएर हुन्छ भन्ने आशय व्यक्त गर्छ। यता वर्षाले यी सबै कुरा सुनिरहेकी हुन्छन् र उनका आँखा पनि रसाएका हुन्छन्। वर्षाले पनि प्रकाशलाई सम्झाउँदै भन्छन्, प्रकाश, तिमी मैले सोचेको भन्दा धेरै फरक रहेछौ। धनाढ्य परिवारमा जन्मेको भए पनि तिमीमा कुनै घमण्ड देखिनँ मैले। तिमीले चाहन्थ्यौ त तिमीलाई तिम्रा बाबा मामुले विदेश पनि घुम्नको लागि पठाउन सक्थे, तर तिमी ती सबै कुराभन्दा ठूलो आफ्नो गाउँ र हजुरबुवा हजुरआमालाई सम्झियौ र यहाँ आयौ। सलाम छ प्रकाश तिमीलाई अनि तिम्रो महान सोचलाई। यति भनेर वर्षा फर्किने सुरसार गर्छिन्, तर प्रकाशले वर्षाको हात समाउँदै भन्छ, किन जान लागेको, आज यतै बसे हुँदैन र? प्रकाशको कुराले वर्षाको मनमा यस्तो हलचल ल्याउँछ कि उनले आफूलाई सम्हाल्नै सक्दिनन् र त्यसैले प्रकाशलाई अँगालो हाल्न पुग्छिन्। प्रकाशले वर्षालाई अँगालोबाट हटाउँदै भन्छ, जाउँ हिँड, यतै बस, धेरै कुरा गर्नु छ तिमीसँग, बरु म भोलि बिहानै तिमीलाई छोड्न माथिसम्म जाउँला। प्रकाशको यस्तो कुरा सुनेपछि वर्षा बस्न राजी हुन्छिन्। यत्तिकैमा त्यहाँ बबीको आगमन हुन्छ। कुनै काम नभएसम्म अरूको घरमा नजाने बबी आज पहिलो पटक प्रकाशको घरमा पुगेकी थिइन्। उनी आफ्नो मनको बारेमा जान्न चाहन्थिन्, त्यसैले नै उनी त्यहाँ गएकी थिइन्। वर्षालाई प्रकाशको साथमा देखे पनि मुस्कुराउँदै प्रकाशको नजिक जाँदै भन्छन्, कहिले आउनुहुन्छ हजुरको बाबा मामु? बबीको यस्तो प्रश्नले प्रकाशलाई एकैचोटि झस्काउँछ र प्रकाशले आफ्नो कर्तव्यको बारेमा सम्झिन्छ। प्रकाशले बबी र वर्षालाई कुरा लुकाउन चाहँदैन र दुवैजनाको अनुहारमा हेर्दै भन्छ, मैले बिहे गरेको दिन बल्ल आउनुहुन्छ उहाँहरू। प्रकाशको यस्तो कुरा सुन्ने बित्तिकै बबी र वर्षाले एकअर्कालाई शङ्कालु नजरले हेर्न थाल्छन्।
उसो त प्रकाशले न त वर्षालाई मन पराउँथ्यो न त बबीलाई नै, तर केही न केही कुरामा वर्षामा भन्दा पनि प्रकाश बबीतिर अलि धेरै आकर्षित थियो, किनकि प्रकाशले आफ्नो बाबाको जस्तो भोग्न चाहन्नथ्यो। प्रकाशको मामु पनि वर्षा जस्तै सहरमा जन्मे हुर्केकी थिइन् र उनलाई गाउँघरमा गर्ने कुनै कामको बारेमा पनि थाहा थिएन। यही नै प्रमुख कारण बनेको थियो प्रकाशको बाबालाई आफ्ना बाबा आमा त्याग्नुपर्ने र आफ्नै पत्नीको मात्र कुरा सुन्नुपर्ने। यदि मैले वर्षासँग बिहे गरेँ भने उनी पनि यो गाउँमा बस्दिनन् र भोलि उही आफ्नो बाबाको जस्तै दिन नआउला भन्न सकिँदैन। तर बबी आफ्नै गाउँमा जन्मेकी अनि धेरै कुरा जाने बुझेकी नारी थिइन्। उनलाई अरूलाई परेको बेलामा सहयोग गर्नु नै ठूलो धर्म हो भन्ने कुराको ज्ञान पनि थियो। त्यसैले त उनी सबै गाउँका मान्छेको प्यारो मान्छे बनेकी थिइन्। कसैले पनि बबीको बारेमा नराम्रो बोल्दैनथे, किनकि सबैलाई थाहा थियो बबी उनीहरूका लागि रवि जस्तै थिइन्। प्रकाश आफै दोधारमा थियो, यदि मैले बिहे गरेँ भने कसलाई भन्न उपयुक्त होला भन्ने कुरामा। त्यसैले यी आफ्नो मनमा खेलेका सबै कुराहरू मनैबाट हटाउन चाहन्थ्यो, तर कसरी यो सम्भव होला त? बबी र वर्षा यत्तिकै बसिरहेका थिए भने प्रकाश मनमा कुरा खेलाउँदै बसिरहेको थियो। उसलाई बबीले आफूलाई माया गर्छिन् कि गर्दिनन् भन्ने कुरा समेत थाहा थिएन। त्यसैले ऊ बबीको बारेमा भन्दा पनि माया गर्छिन् भन्ने थाहा पाएको वर्षाको बारेमा सोचिरहन्छ। यत्तिकैमा बबीले सबैको मौनतालाई तोड्दै बोल्छिन्, किन सबैजना चुपचाप? म आएर हजुरहरूलाई सायद कुरा गर्न अप्ठ्यारो लाग्यो होला है। ठिकै छ, हजुरहरू कुरा गर्नु, म जान्छु। यति भनेर बबी आफ्नो बाटो लाग्छिन्। प्रकाशले बबीको हात समाउँदै तान्छ र भन्छ, त्यस्तो होइन, मैले केही कुरा सोचिरहेको थिएँ र केही बोल्ने कुरा पनि भेटिरहेको थिएन। तिमीहरू दुईजना बोल्छौ कि भन्ने लागेको थियो, तर दुवैजना चुपचाप बस्यौ। त्यही बेला म कता कता हराउन पुगेछु। बबीले प्रकाशको हात आफ्नो हातबाट हटाउँदै भनिन्, उहाँलाई त मैले माथि स्वास्थ्य चौकीमा जाँदा देखेकी थिएँ, तर बोलचाल भने कहिले भएन। अनि आज एक्कासी यहाँ देख्दा के भनेर बोल्नु जस्तो लाग्यो अनि नबोली बसेँ। बोल्ने पालो अब वर्षाको थियो, त्यसैले वर्षाले मिठो मुस्कान दिँदै बोलिन्, सबैको अवस्था एउटै रहेछ, सबैले एउटै कुरा सोचेछौँ। मैले पनि हजुरले बोलाउनुहुन्छ कि भनेर नबोली बसेँ। सबैले आफआफ्नै कुरा राख्दै थिए। कति कुरा सत्य थिए त कति बनावटी। केही बेरको यस्तै कुराकानीपछि दिन ढलेर बिस्तारै रातमा प्रवेश गर्दै थियो भने बबीलाई पनि आफ्नो घर जानु थियो। त्यसैले बबीले वर्षा र प्रकाशसँग बिदा माग्दै भनिन्, ल बस्नुहोस् है तपाईँहरू, रात परिसक्यो, म त जान्छु। घरमा केही पनि नभनी निस्केकी थिएँ, कता गई भनेर आत्तिनु भएको होला। यति भनेर बबी प्रकाश र वर्षालाई बिदाईका हात हल्लाउँदै छुट्टिन्छन्। यता प्रकाश र वर्षा भने धेरै बेरसम्म त्यही ठाउँमा गफ गर्दै बस्छन्। उनीहरू सधैँ एउटै कुरामा गफिन्थे, स्कुलको कुरा अनि स्कुलमा सँगै बिताएका पल अनि ती रमाइला रमाइला अतीतका कुराहरू। जे होस्, सँगै पढेको साथी साथमा हुँदा एकदमै रमाइलो लाग्दो रहेछ र फेरि ती दिन फर्केर आउने भए झन् कति रमाइलो हुन्थ्यो होला है, यस्तै सोच्न बाध्य गराउँदो रहेछ। वर्षाले पनि यही सोच्दै थिइन्, यदि यति जान्ने बुझ्ने भएको बेलामा प्रकाशले प्रेमपत्र पठाउँथे भने म हाँसी हाँसी स्वीकार्थेँ, तर उति बेला किन मैले उल्टै झगडा गरेँ होला। वर्षाले त्यो विगतलाई सम्झेर मुस्कान छरिन्। रात चमक्क परिसकेको थियो, त्यसैले बसिरहेको ठाउँबाट उठ्दै प्रकाशले वर्षालाई भन्छ, जाउँ हिँड, अब रात परिसक्यो, फेरि हजुरबा हजुरआमा कता गएछ भनेर पिर मान्नुहुन्छ। प्रकाशको कुरा सुन्ने बित्तिकै वर्षा उठ्छिन् र उनीहरू दुवैजना घरतिर लाग्छन्। घर पुग्दा खाना तयार भइसकेको थियो। सानोको साथी भए पनि वर्षा आज प्रकाशको लागि पाहुना जस्तै थिइन्, त्यसैले उसले वर्षालाई सम्मानका साथ खाना खुवाएर कोठामा लैजान्छ। बुढा भएका हजुरबुवा हजुरआमा पनि खाना खाएर जुठा भाँडालाई एउटा छेउमा राखेर बिस्तरामा ढल्किन्छन्। प्रकाशलाई वर्षा र आफू एउटै कोठामा सुत्न अप्ठ्यारो लाग्छ। घरमा भएको कोठामध्ये बस्न लायक कोठा त्यही मात्र थियो, अन्त गएर बस्ने अवस्था पनि थिएन। त्यसैले प्रकाश अप्ठ्यारो मान्दै भए पनि त्यहीँ बस्छ। उसलाई एउटै कुराको डर लागिरहेको थियो कि उनी र म एउटै कोठामा सुतेको कुरा समाजले थाहा पायो भने।
मनमा पाप नभए पनि समाजको डर मान्नु पर्थ्यो, किनकि गाउँघरमा यस्तो कुरालाई समाजले स्वीकार गर्दैनथ्यो। जेसुकै सोचुन्, मन दह्रो बनाएर ऊ मनमा कुरा खेलाउँदा खेलाउँदै निदाउँछ। बिहान उठेर हेर्दा उसले वर्षालाई त्यहाँ देख्दैन र हतार गर्दै उठ्छ र बाहिर निस्कन्छ। उसले घर बाहिर निस्किएर चारैतिर हेर्छ, तर कतै पनि वर्षालाई देख्दैन। कतै नदेखेपछि उसले आफ्नै बुढी हजुरआमालाई सोध्छ, आमा वर्षालाई देख्नु भएन? बुढी हजुरआमाले लामो सुस्केरा हाल्दै लामो सुस्केरा हाल्दै बोल्छिन्, नानी त बिहानै गइन् उठेर, काम छ भनेर। आमाको कुराले प्रकाशको मन केही शान्त हुन्छ। यत्तिकैमा बुढी आमाले प्रकाशलाई हेर्दै भन्छिन्, बाबु अब त ठुली भइसक्यौ तिमी पनि, एउटा राम्री केटी हेरेर बिहे गर्नु। हामी बुढाबुढीको लागि आफ्नो जिन्दगी बर्बाद नगर्नु नाति। आफ्नो बाबाले गरेको पापको सजाय हामी तिमीलाई भोगाउन चाहन्नौ। बुढी आमाको यस्तो कुरा सुनेपछि प्रकाशले आमालाई सम्झाउँदै भन्छ, हजुरआमा यस्तो कहिले पनि नसोच्नुहोस्, किनकि म हजुरको छोरा नभए पनि हजुरको छोराको छोरा हुँ। के मलाई हजुरको सेवा गर्ने अधिकार पनि छैन र? प्रकाशको कुरा सुनेर हजुरआमाका आँखा आँसुले भरिन्छन्। आकाशतिर हेर्दै आफूलाई यति धेरै बुझ्ने नाति दिएकोमा भगवानलाई धन्यवाद दिँदै भन्छन्, धन्य होस् प्रभु तिम्रो। यता प्रकाश भने आफ्नो बिहेको कुरा चौतर्फी हुन थालेपछि सोच्न बाध्य हुन्छ। ऊ आफैले निर्णय लिन सक्दैन कि बिहे त गर्ने तर कसलाई गर्ने भन्ने कुरामा। उसो त प्रकाशले वर्षालाई सानैदेखि जानेको थियो, वा भनौँ उनको आनी बानीदेखि धेरै कुरा थाहा थियो प्रकाशलाई। कुनै बेला साथी साथीहरू ग्रुपमा हुँदा वर्षाको खुलेरै तारिफ गर्थ्यो। स्कुल पढ्दा उसले गरेको यो तारिफले धेरैजनाले सोच्थे कि प्रकाश र वर्षाको बीचमा पक्कै पनि कुनै सम्बन्ध छ भनेर, तर वास्तवमा त्यस्तो थिएन। ऊ वर्षाको जति नै प्रशंसा र तारिफ गरे पनि उसले वर्षालाई त्यस्तो नजरले भने कहिले हेरेको थिएन र त्यो बारेमा कहिले सोचेको पनि थिएन। तर वर्षाले हिजो तिम्रो कोही छ कि छैन भन्ने सवाल र आफ्नो बाबा अनि बुढी हजुरआमाले पनि बिहे गर्नु पर्यो बाबु भन्ने कुराले प्रकाशलाई आज वर्षाको बारेमा यहाँसम्म सोच्न बाध्य गराएको थियो। चिटिक्कको मिलेको शरीर अनि कम्मरसम्म आउने कालो र लामो केश थियो वर्षाको। काला अनि मिलेका आँखी भौँ अनि ठूला आँखा, झट्ट हेर्दा मोहनी लगाउने रूप थियो। प्रकाशले वर्षाको बारेमा यस्तै यस्तै सोचिरहेको थियो भने बीचबीचमा उसको दिमागमा बबीको बारेमा पनि कुरा खेल्थ्यो। केही दिन अगाडि मात्र देखे अनि भेटेको भए पनि बबीले प्रकाशको मन जितिसकेकी थिइन्। सुन्दरतामा वर्षा जत्तिकै सुन्दर नभए पनि उनको मनको सुन्दरता भने वर्षाको सुन्दरता भन्दा कैयौँ गुणा धेरै थियो। आफ्नो रूपलाई सजाउन र चम्काउन भन्दा पनि अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्नमा नै समय बिताउँथिन् बबीले। वर्षा जस्तो सहरमा र रहरै रहरमा जन्मेकी छोरी पनि थिइन् बबी, तर दुःख अनि जिन्दगीलाई वर्षाको भन्दा धेरै नजिकबाट निहालेकी एक शिक्षित अनि सहयोगी नारी थिइन्। प्रकाशलाई वर्षा र बबीको बारेमा सोच्दा सोच्दै दिमाग घुम्न थालिसकेको थियो। त्यसैले ऊ एकछिन वर्षा र बबीभन्दा बाहिर कुनै काल्पनिक युवतीको बारेमा हराउन पुग्छ। कहिल्यै देख्दै नदेखेको युवतीको बारेमा सोचेर ऊ यति गहिराईमा डुब्छ कि बाबाले गरेको फोनको आफ्नो मोबाइलमा बजेको रिङटोनसम्म पनि याद हुँदैन उसलाई। ऊ कल्पनामा डुबिरहेको हुन्छ। जब फोनको घन्टी लगातार बजिरहन्छ तब ऊ कल्पनाबाट बाहिर निस्कन्छ र लगातार बजिरहेको फोन हतार गर्दै उठाउँछ। फोन उठाउने बित्तिकै उताबाट प्रकाशको बाबाले भन्छन्, छोरा आज म धेरै खुसी छु। सोचेको पनि थिइनँ कि तिम्रो आमा यति सजिलै गाउँ जान तयार हुन्छिन् भनेर। बाबा खुसी हुँदै यसरी प्रकाशसँग बोलिरहेको भने यो पहिलो पटक थियो र प्रकाश पनि बाबाको खुसीमा खुसी मिसाउँदै मुस्कुराउँदै बोल्छ, आखिर कसरी बाबा, मामु कसरी राजी हुनुभयो? प्रकाशको बाबाले हाँस्दै भन्छन्, छोरा म तिम्रो मामुसँग हिजो तिमीलाई फोन गरेपछि धेरै बेर कुरा गरेर बसेँ। पहिला त मेरो कुरा सुन्न तयार नै थिएनन् उनी, तर उनी जब मेरो कुरामा झन् रिसाउन थालिन् तब मैले हाम्रो छोराको बिहे हुँदैछ भनेर झुट बोलेँ। त्यसपछि त उनी झन् रिसाएर मलाई नै मन परी भन्न थालिन् र मैले पनि रिसाए जस्तै गरेर भने।
तिमी रिसाए रिसाउ, मलाई कुनै मतलब छैन, किनकि मेरो छोराले बिहे गर्दैछ, म खुसी छु र भोलि नै जाँदैछु भनेर। जब मैले जाने कुरा गरेँ तब उनी निराश हुँदै बोलिन्, के म मेरो छोराको बिहेमा जानको लायक पनि छैन र प्रकाशको बाबा? उनले यसो भनेपछि त मेरो खुसीको सीमा नै रहेन। प्रकाशको बाबाको यस्तो कुरा सुनेर प्रकाश पनि एकदम धेरै खुसी थियो। तर प्रकाशले यो खुसीको लागि आफ्नो जीवनको बलि दिँदै थियो। उसले आफ्नो भविष्यको बारेमा सोच्दै नसोची बिहे गर्ने निर्णयमा होमिएको थियो। यसबाट पनि थाहा हुन्थ्यो कि प्रकाशलाई आफ्नो भविष्य र जिन्दगीको भन्दा पनि आफ्ना बुढा भएका हजुरबुवा हजुरआमा अनि सधैँ मामुको कुरालाई मात्र सुनेर नाजवाफ बस्ने बाबाको मुहारमा खुसी देख्न चाहन्थ्यो भन्ने कुरा। तर अर्को समस्या पनि थियो, जुन कुरा प्रकाश हिन्दू धर्म मान्दथ्यो र त्यो महिना कुनै लगनको दिन पनि थिएन। अनि प्रकाश धनाढ्य बाउको एक्लो छोरो थियो र उनीहरू आफ्नो छोराको धुमधाम बिहे गर्न चाहन्थे। तर उनीहरूको यो चाहना भने अधुरै हुने लगभग पक्का पक्की भइसकेको थियो, किनकि प्रकाशको मामु गाउँ जाने कुरा नै उनीहरूका बाउ छोराको लागि भने धुमधाम अनि लगनकै दिन जुराएर बिहे गरे जत्तिकै खुसी लागेको थियो। बाउछोराको गफ सकिने लाग्दा प्रकाशले वर्षा र बबीको बारेमा केही कुरा भन्छ र यो विषयमा आफूले निर्णय लिन नसकेको कुरा गर्छ। तब बाबाले प्रकाशलाई शान्त अनि एकान्त ठाउँमा गएर पहिले आफूलाई कस्तो केटी भइदिए हुन्छ भन्ने लागेको छ त्यो सोच्नु, त्यसपछि यो समस्याको समाधान आफै निस्किन्छ भन्ने जवाफ दिन्छन्। प्रकाश बाबाले भने बमोजिम एकान्त ठाउँमा जान्छ अनि वर्षा र बबीलाई बिर्सिएर आफ्नो बारेमा सोचिरहन्छ, नितान्त आफ्नो बारेमा। आफ्नो आनी बानी अनि आफ्नो जीवन जिउने तौर तरिका सबै कुरा याद गर्छ अनि आफ्नो जीवन बिताउन बबी भन्दा वर्षा नै उपयुक्त हुने निष्कर्ष निकालेर ऊ घर फर्किन्छ। जब ऊ घर पुग्छ तब उसका बुढा हजुरबुबा लामो सास लिएर पिँढीको मुड्कामा अडेस लाएर आँखा पल्टाइरहेका हुन्छन्। यो देख्ने बित्तिकै प्रकाशले हतार गर्दै बोकेर स्वास्थ्य चौकी लैजान खोज्छ, तर उसलाई कसरी बोक्ने भन्ने कुराको ज्ञान हुँदैन। घाँस काट्न हिँडेकी बबीको नजर यो सबै कुरामा पर्न जान्छ र प्रकाशलाई अगाडि हिँड्न लगाएर बुढा हजुरबालाई आफ्नै घाँस काट्ने डोको काटेर बोकेर स्वास्थ्य चौकीतिर लैजान्छिन्। स्वास्थ्य चौकी पुग्ने बित्तिकै हजुरबुवाको अवस्था नाजुक भएको देख्दा प्रकाश आत्तिन्छ र बाबालाई फोन लगाउँछ। फोनमा हजुरबुवाको नाजुक अवस्थाको बारेमा बताएर जसरी पनि छिट्टै घर आउनु भन्छ प्रकाशले। उता प्रकाशका बाबाले केही भन्न खोजिरहेका हुन्छन्, तर प्रकाशले फोन काटिसकेको हुन्छ। प्रकाशका बाबालाई चिन्ताले सताउन थाल्छ, कतै मैले आफ्नो बुबाको मुख पनि देख्न पाउँदिनँ कि भन्ने पीरले। अरू दिन जे जस्तो भए पनि आज हिम्मत गरेर आफ्नो पत्नीको अगाडि गएर उभिन्छन्। प्रकाशको बाबाको निराश मुहार देख्ने बित्तिकै प्रकाशको मामुले पत्ता लगाइहाल्छिन् कि केही न केही गडबड छ भन्ने कुरा। त्यसैले उनी मायालु तरिकाले बोल्दै सोध्छिन्, के भयो हजुरलाई प्रकाशको बाबा? किन नुन खाएको कुखुरा जस्तो जोक्राउनु भएको? प्रकाशका बाबाले गहभरि आँसु बनाउँदै भन्छन्, भर्खर गाउँबाट छोराले फोन गरेको थियो, बुबाको अवस्था एकदमै नाजुक छ अरे, म आज घर जाँदैछु है, यदि मैले उहाँको मुखसम्म देख्न पाइनँ भने म जिन्दगीभरि पछुतोमा नै जलिरहनेछु। प्रकाशका बाबा यति बोलेर आफ्नै पत्नीको जवाफको प्रतीक्षामा बस्छन्, तर ती कठोर मन भएकी प्रकाशको मामुलाई यो कुरा सामान्य नै लाग्छ। त्यसैले भन्छन्, किन आत्तिनु पर्यो र, उमेर पनि त भइसक्यो, अब मरे पनि पछुताउनु पर्ने ठाउँ छैन, वैसमै मरेको भए पो पिर। प्रकाशको मामुको यस्तो कुरा सुनेर प्रकाशको बाबालाई रिस उठ्छ र मन सम्हाल्न सक्दैनन्। सकुन् पनि कसरी आफूलाई जन्म अनि कर्म दिने बाबाको बारेमा यस्तो कुरा सुन्दा। त्यसैले गालामा कसेर एक थप्पड हान्दै भन्छन्, वैसमै मरेको भए ठिक हुन्थ्यो, बरु मलाई जन्म नदिएको भए तँ जस्तो अलक्षिणीसँग जिन्दगी बिताउनु पर्दैनथ्यो। प्रकाशको बाबाको रिस अझै मरिसकेको थिएन। त्यसैले उनले आफ्नो सबै सामान झोलामा हालेर हिँड्ने तर्खर गर्दै भने, तँलाई आउन मन छ भने आइज, आउन मन छैन भने नआइज। मैले तँलाई आजसम्म कुनै कुरामा पनि कर गरेको छैन र अब पनि गर्दिनँ। तँलाई जे मन लाग्छ, जे गर्दा ठिक लाग्छ त्यही गरेर बस। अब प्रकाश र म फर्केर यहाँ कहिले आउँदैनौँ।
यति भनेर उनी आफ्नो बाटो लाग्छन्, हातमा र काँधमा झोला लिएर। उता प्रकाशको मामु भने त्यही एक थप्पडको चोट सहन नसकेर रोइरहेकी थिइन्। तर उनलाई के थाहा, हान्दा लागेको चोटभन्दा वचनले लागेको चोट सहन र भुल्न गाह्रो हुन्छ भन्ने कुरा। यता प्रकाशका बाबा बस चढ्ने बेलामा प्रकाशलाई फोन गर्छन् र बुबाको हालखबर सोध्छन्। प्रकाशले अहिले औषधि दिएको र सलाइन चढाएको कुरा गर्छ। प्रकाशको यस्तो कुरा सुन्दा प्रकाशको बाबाको मन झन सहनै नसक्ने गरेर चस्किन्छ र बसमा चढेका उनी ओर्लिएर ट्याक्सी रिजर्भ गरेर जान्छन्। उता प्रकाश र बबी भने हजुरबुबाको साथमा नै बसिरहेका हुन्छन्। बबीलाई प्रकाशका हजुरबुबाले राम्रोसँग चिनेका थिए, त्यसैले बोल्न नसक्ने अवस्था भए पनि सासले बोल्दै भन्छन्, नानी, भगवानले तँलाई सधैँ खुसी दिउन्, यही आशीर्वाद छ मेरो। बबी हजुरबुबाको आशीर्वाद पाएर खुसी हुन्छन्। घाँस काट्न भनेर खेतमा डोको बोकेर हिँडेकी उनी स्वास्थ्य चौकीमा नै बसिरहन्छन्। उता बबीका बाबा आमा घाँस काट्न गएकी छोरी अबेरसम्म नफर्किँदा खोजी गर्नको लागि बाहिर निस्कन्छन् र खेतमा पुग्छन्। खेतमा जाँदा न छोरी न त घाँसको डोको केही पनि नदेख्दा झन् हात्तिँदै उकालो चढ्छन्। जब उनी प्रकाशको घरसम्म आइपुग्छन् तब उनी केही बेर रोकिन्छन् र प्रकाशको घरतिर लाग्छन्, किनकि खेतको नजिकै भएको घर प्रकाशको घर थियो। उनी त्यहाँ गएर प्रकाशकै हजुरआमालाई आफ्नो छोरी बबीको बारेमा सोध्छन्। तब बुढी हजुरआमाले सत्य कुरा बताउँछिन्। जब बुढी आमाको कुरा सुन्छन् उनी ढुक्क मात्र हुँदैनन्। आफूले यस्तो छोरी जन्माएकोमा र उचित ज्ञान दिन सकेकोमा आफूले आफैलाई भाग्यमानी ठान्छन् र खुसी मन बनाउँदै घर पुग्छन्। बबीको मम्मी बबीको पर्खाइमा आँगनको डिलमा नै उभिरहेकी थिइन्। बबीको बाबालाई केही पर देख्ने बित्तिकै सोध्छिन्, बुढा खोइ त छोरी? बबीका बाले टाढैबाट मुस्कान दिन्छन् तर केही बोल्दैनन्, किनकि यो कुरा उनी नजिक गएर खुसी बाँड्दै भन्न चाहन्थे। त्यसैले उनी आँगनको डिलमा पुग्ने बित्तिकै भन्छन्, बुढी छोरी होस् त बबी जस्तो, अरूका छोरीहरू कति नक्कल पार्छन् अनि घरको काम पनि गर्दैनन्, तर हाम्री छोरी घरको मात्र होइन, देखेको र भेटेका जति सबैलाई सहयोग गर्दै हिँड्छे। साँच्चै बुढी, म धेरै खुसी छु आज, तैँले बबी जस्ती छोरीलाई जन्म दिएस्। आज पनि तेरी छोरीले तल्ला घरमा बालाई बोकेर अस्पताल लगिछ। बबीका बा आमा बबीकै कुरा गर्दै रमाउँदै थिए भने उता प्रकाशका बाबा ट्याक्सीबाट झरेर केही उकालो उक्लिसकेका थिए। सहरमा बस्ने बानी लागेको उनलाई उकालो चढ्न धौधौ परेको थियो, तर पनि उनी नरोकिकन लगातार उकालो चढिरहेका थिए। यता स्वास्थ्य चौकीमा अहिले वर्षा पनि आइसकेकी थिइन्। बिहान लैजाँदा उनी त्यहाँ नभए पनि अहिले तिनैजना साथमा थिए र सबैको नजर बिस्तरामा ढलेका तिनै बुढा हजुरबुबामाथि थियो। बिस्तारै प्रकाश र वर्षा गफिन थाले। बबीलाई आफू हाँसको माझमा बकुल्लो भए कि जस्तो भान भयो र बहाना बनाउँदै भनिन्, प्रकाश अहिले म जान्छु, घाँस काट्न आए कि म यतै छु, घरमा थाहा पनि छैन, आत्तिनु भयो होला। हजुरले पनि चिन्ता नलिनु, वर्षाजी पनि हुनुहुन्छ, सब ठिक भइहाल्छ। यति भनेर बबी आफ्नो बाटो लाग्छिन् भने प्रकाश र वर्षा अनेक कुरा गर्दै गफिन थाल्छन्। बबी जब प्रकाशको घर नजिकै पुग्छिन् तब उनले त्यहाँ नौलो अनि कहिल्यै नदेखेको अनुहार देख्छिन्। उनी डराउँदै प्रकाशको घरमा जान्छिन्, किनकि घाँस काट्न जाँदा लिएर हिँडेको हँसिया त्यहीँ छोडेकी हुन्छिन्। उनले हँसिया लिनुभन्दा पहिले अन्जान व्यक्ति नै भए पनि प्रकाशको बाबालाई नमस्कार गर्छिन् र आफ्नो बाटो लाग्छिन्। प्रकाशका बाबा आफ्नी आमाको खुट्टा ढोग्दै धेरै बेरसम्म रोइरहन्छन्। कस्तो अवस्थामा छोडेर गएका उनी आज कैयौँ वर्षपछि यस्तो अवस्थामा देख्दा प्रकाशका बाबुको मन छिया छिया भएर छिडिएको हुन्छ र लगातार रोइरहन्छन्। उता हजुरबुबालाई केही बिसेक भएपछि प्रकाशले नजानेरै भए पनि डोकोमा बोकेर ओह्रालो झर्छ। प्रकाशलाई अघिको जस्तै साथ दिने वर्षा त थिइन् नै, तर उनलाई पनि यस्तो कुरा थाहा थिएन। होस् पनि कसरी, कहिल्यै डोको नबोकेकी उनलाई। प्रकाशले जसो तसो हजुरबुबालाई घरसम्म ल्याइ पुर्याउँछ र पिँढीमा बिसाउँछ। तब उसले आफ्नो बाबालाई देख्छ। प्रकाश आफू सफल भएकोमा यति खुसी हुन्छ कि उसले त्यो बाहेक अरू केही कुरा सोच्नै सक्दैन। आफ्नो बाबालाई चम्टेर अँगालो हाल्छ अनि सोध्छ, बाबा खोइ त मामु? प्रकाशका बाबा अरू दिन जस्तो निराश नभइकन खुसी भएर भन्छन्, तेरी आमा आउन मानिन छोरा, छोडेर आए। आफ्नो बाबाको बहादुरी देखेर प्रकाश मनमा नै मुस्कुराउँछ र भन्छ, बाबा हजुरले यस्तो हिम्मत वर्षौं पहिले देखाएको भए न त आज यी हजुरबा हजुरआमाको यो हालत हुन्थ्यो, न त हजुरको नै। ढिलै भए पनि हिम्मत गर्नुभएछ बाबा, त्यसको लागि सलाम हजुरलाई। प्रकाशको कुरा सुनेर बुढाबुढी र प्रकाशका बाबा मुस्कुराउँछन्। आज ती बुढाबुढी यति धेरै खुसी थिए जति खुसी उनीहरूले त्यही छोरालाई जन्म दिँदा समेत भएका थिएनन्। त्यो खरको झुपडीमा वर्षौंपछि आज खुसी फर्किएको थियो र सबैको मुहारमा चमक छाएको थियो। यस्तै कुरा हुँदै गर्दा प्रकाशको बिहेको कुरा निस्कन्छ। प्रकाश केही नबोली बस्छ, तर प्रकाशको बाबाले वर्षा र बबीको बारेमा सोध्छन्। प्रकाशले सबै कुरा बताउँछ। वर्षा यही स्वास्थ्य चौकीमा काम गर्छिन् र बबी यही घरको काम गर्छिन् भनेर। तर प्रकाशका बाबा पहिले वर्षालाई भेट्नको लागि आतुर हुन्छन् र प्रकाशलाई फोन गरेर बोलाउन भन्छन्। प्रकाशले बाबाले भने बमोजिम वर्षालाई फोन गरेर बोलाउँछ र लिनको लागि केही माथिसम्म जान्छ। प्रकाशले फोन गरेर बोलाउने बित्तिकै वर्षा केही मिनेटमा आइपुगेकी हुन्छिन्। प्रकाशलाई देख्ने बित्तिकै वर्षाले सोध्छिन्, के भयो प्रकाश, किन अचानक बोलाएको? बिहानै भनेको भए पनि त भइहाल्थ्यो नि। प्रकाशले कुरा लुकाउन चाहँदैन र भन्छ, वर्षा तिमीलाई मेरो बाबाले भेट्ने रे, त्यही भएर। खुसीले फुरुङ्ग भएर आएकी वर्षा प्रकाशको यस्तो कुरा सुनेपछि निराश हुन्छिन् र अनुहार कालो बनाउँछिन्। तब प्रकाशले सोध्छ, किन निराश भएको वर्षा? वर्षाले छुट्टो जवाफ दिन्छिन्, डर लागेर। प्रकाश हाँस्दै वर्षालाई लिएर घर जान्छ र आफ्नो बाबाको अगाडि गएर बस्छ। प्रकाशका बाबाले केही सामान्य कुराहरू सोध्छन् वर्षालाई, तर उनी डराएको भएर हो वा अरू नै कारण वर्षा नबोली बस्छिन्। झट्ट हेर्दा सुन्दर रूपकी भए पनि प्रकाशका बाबालाई वर्षा मन पर्दैन, त्यसैले वर्षालाई हेर्दै भन्छन्, बोलाउने बित्तिकै आयो छोरी, खुसी लाग्यो। वर्षा लाजले रातो हुँदै बसेको ठाउँबाट उठेर बाटो लाग्छिन्। वर्षाको यस्तो व्यवहार देखेर प्रकाश पनि दिक्क हुन्छ। जब वर्षा पर पुगिसकेकी हुन्छिन् तब प्रकाशका बाबाले प्रकाशलाई भन्छन्, छोरा यो देख्दा मात्र राम्री छ, बिहे रूप राम्री भएकोसँग होइन, मन सफा अनि व्यवहार राम्रो भएकोसँग गर्नुपर्छ। प्रकाशको बाबाको यो कुरामा बुढा हजुरबुबा हजुरआमाले पनि समर्थन जनाउँछन्। अनि बबी भन्ने खोइ त? अचानक प्रकाशका बाबाले प्रकाशलाई सोध्छन्। घरमै छन् होला नि, लजाउँदै जवाफ दिन्छ प्रकाश। जा न त गएर बोलाएर आइज, उनीसँग पनि भेटौँ। प्रकाशका बाबाको यस्तो कुरा सुनेपछि हजुरआमाले भन्छिन्, अघि तिमीलाई नमस्ते गरेर जाने नानी बबी नै हुन् छोरा, ख्याल गरेनौ र? प्रकाशका बाबाले उत्सुक हुँदै भन्छन्, ए हो र आमा, त्यति बेला खासै यादै भएन, अहिले भेट्न पाए हुन्थ्यो। आफ्नो बाबाको चाहना पूरा गराउनको लागि ऊ बबीको घरमा पुग्छ। बबीको घरमा बबी सहित उनका बाबा आमा साथैमा थिए। उनका बाआमाको अगाडि के भन्ने होला भन्ने डरले प्रकाश बोल्नै सकिरहेको थिएन, त्यसैले हडबडाउँदै बोल्यो, बबी तिमीलाई मेरो बाबाले भेट्ने रे, के तिमी मसँग अहिले मेरो घर जान सक्छौ? प्रकाशको कुरा सुनेर बबीका बाबा अचम्म पर्दै सोध्छन्, बाबु तिम्रो बाबा आउनु भएको छ र? प्रकाशले टाउको हल्लाएर भन्ने जवाफ दिन्छ। तब बबीका बाबाले प्रकाशलाई हेर्दै भन्छन्, तिम्रा बाबा र म त सानैदेखिका साथी हौँ, तर तिम्रो बाबाको बिहे भएपछि भने हाम्रो कहिल्यै भेट भएन। बबीका बाबा प्रकाशका बाबालाई भेट्न आतुर थिए, त्यसैले तिमीहरू आउँदै गर है भन्दै निस्किए। बबीका बाबा गएको केही समयपछि प्रकाश र बबी पनि निस्किए। बाटोमा प्रकाशले बाबाले उनलाई भेट्न खोज्नुको कारण बताउँदै थियो भने यता दुईजना पुराना साथीको भेट भएको थियो। एकअर्कालाई हेर्दै अचम्म मान्दै भन्थे, धेरै फेरिएछ स्याहार। नफेरिउन् पनि कसरी? यतिका वर्षसम्म फेरिन नचाहँदा नचाहँदै पनि समयले आफै परिवर्तन गराउँदो रहेछ।
यस्तै यस्तै कुरा गर्दा बबीका बाबाले प्रकाशका बाबालाई सोध्छन्, अनि तँलाई यहाँ आएर मलाई भेट्नभन्दा पहिले मेरो छोरी भेट्नुपर्ने कारण चाहिँ के हो भन् त? प्रकाशका बाबा अचम्म पर्दै बोल्छन्, बबी तेरो छोरी हो? अनि कसको त? बबीका बाबा जिस्काउँदै बोल्छन्। सानैदेखिका साथी उनीहरू आज आफ्ना छोरा र छोरीको बिहेको कुरा गर्दै थिए। यत्तिकैमा प्रकाश र बबी पनि आइपुग्छन्। बबीले प्रकाशका बाबालाई नमस्कार गर्छिन् र आफ्नो बाबाको नजिकै गएर बस्छिन्। प्रकाशका बाबाले बबीलाई निहालेर हेर्छन्। बबीलाई देख्दा प्रकाशको बाबाको मनमा एउटै कुरा खेलिरहेको थियो, हाम्रो प्रस्तावलाई बबीले अस्वीकार गर्ने हुन् कि? मनमा यस्तो डर भएरे पनि प्रकाशका बाबाले कुरा अगाडि बढाउँदै बबीका बाबालाई भन्छन्, के छ विचार, मलाई त मन पर्यो। बबीका बाबाले मुस्कुराउँदै जवाफ दिन्छन्, मन त मलाई पनि परेको छ, तर म एक्लै यति ठुलो निर्णय लिन सक्दिनँ। पहिले छोरीको मनमा के छ त्यो पनि त बुझ्नु पर्यो। बबीका बाबाको कुरा प्रकाशका बाबालाई पनि मनपर्छ र बबीलाई हेर्दै भन्छन्, के छ तिम्रो विचार नानी? बबी केही बोल्दिनन्, सायद लाजले होला। त्यसैले बबीका बाबाले बबीलाई एकान्तमा लगेर सोध्छन्, छोरी तिमी खुसी हुन्छौ भने मात्र म प्रकाशको बाबालाई हुन्छ भन्छु। यदि खुसी हुँदैनौ भने ऊ मेरो साथी भए तापनि म तिमीलाई उसको बुहारी हुन दिनै पर्छ भन्ने पनि छैन। आफ्नो बाबाको कुरा सुनेपछि बबी सानो स्वरमा भुइँमा हेर्दै बोल्छिन्, म खुसी नै हुन्छु बाबा। बबीको यस्तो कुरा सुनेर बबीका बाबा खुसी हुँदै जान्छन् र प्रकाशको बाबालाई भन्छन्, ल बधाई छ हामीलाई। प्रकाशका बाबा आफूले चाहे जस्तो बुहारी पाएकोमा गमक्क थिए भने प्रकाश र बबी पनि मक्क थिए। प्रकाश गाउँ फर्किएपछि त्यो झुपडीमा फर्किएको खुसी दिनानुदिन बढ्दै थियो। आफ्नो नातिको बिहे यही झुपडीबाट हुने कुराले बुढा हजुरबुवा हजुरआमा पनि औधी खुसी थिए। प्रकाशका बाबा र बबीका बाबाले अब आउँदो लगनमा बाजा बजाएर धुमधामका साथ बिहे गर्ने निर्णयमा पुग्छन् र बबी र प्रकाशलाई हेर्दै भन्छन्, तिमीहरू चाहिँ आजैदेखि जीवनसाथी। प्रकाशलाई यो खुसीको माहौलमा केही कुरा अपुग भइरहेको महसुस हुन्छ। अपुग कुनै कुराको थिएन, आफ्नो आमाको थियो। त्यसैले प्रकाशले मामुलाई फोन गरेर यो सबै कुरा भन्न उचित ठान्छ र फोन लगाउँछ। फोन उठाउने बित्तिकै प्रकाशको मामुले भन्छन्, प्रकाश अलि तलसम्म लिन आऊ है, म गाउँ आउँदैछु। प्रकाश खुसी हुँदै हस् मामु भन्दै फोन राखिदिन्छ। साँच्चै प्रकाशको सपना आज पुरा हुने पक्का भइसकेको थियो। त्यसैले यो खुसीको कुरा घरमा हजुरबुबा, हजुरआमा र बाबालाई पनि सुनाउँछ। सबैको मुहारमा खुसीको दियो बल्छ र आफ्नो बाबा मामुलाई गाउँमा ल्याउन सफल भएकोमा ऊ पनि मक्ख पर्छ। त्यसपछि बबी र प्रकाश दुवैजना सँगै खुसी हुँदै आफ्नो आमालाई लिन तल बाटोसम्म जान्छन्।